जस्तो लाग्छ मलाई, धेरै नै पहिला हो। यो गीत चाहिँ मलाई अति नै मनपर्ने। त्यो बेलामा कलेजमा पढ्दा पनि सरले क्लासमा पढाउँदा पनि त्यो गीत गाइदिने कि आशिष सर, अलिकति इमोसन अलिकति अब देखाउनु पर्ने होइन, गीत गाउँदाखेरि सरले झलक्क उठाइदिने, क्लासमाथि उठाउने, अनि फेरि मैले एन्सर दिइहाल्ने फेरि। अनि मलाई सोध्थ्यो, मलाई अप्सनल म्याथमेटिक्स, ए अप्सनल म्याथमेटिक्स होइन, यो त मैले स्कुल लेभलको कुरा गरेँ। यो त्यो बेलामा हामी पढ्ने गर्थ्यौँ, यो के सब्जेक्ट थियो नि, एउटा सब्जेक्ट पनि बिर्सियो, कहाँ पढेको सबै खाइयो, त्यस्तो परिस्थिति थियो। अनि गीत पनि गाइयो श्रीगिरीको, तिमी यहाँ एउटा लेख्नु भएको छ, तिमी आजभोलि किन बोल्दिनौ भने गीत गाउनु पर्छ भन्छ, त्यो पनि राम्रो गीत छ, तिमी आजभोलि गाउँदिनौ, त्यो मलाई अलि आउँदैन अहिले। आज आशिष सर धेरै समय भेट्नु भयो, नेप्से अफजीले मलाई माया गर्नुभयो, माथि तान्नुभयो र अनि आज बोलियो, मलाई खुसी लाग्यो, मेरो कुराहरू तपाईँहरूले सुनिदिनु भयो, त्यो पनि मलाई खुसी लाग्यो। मेरो कुराहरू राम्रो कुराहरू लिनुहोस् होइन, अब नराम्रो लाग्छ भने दुईवटा कान छ, एउटा कानले उडाइदिनुहोस्, त्यो पनि गर्न पाइयो होइन। यस्तो छ कुराहरू। म अलिकति मैले तपाईँलाई भनिहालेँ, म यतिखेर सेयर बजार देख्दै गर्दा म रुन पनि सक्छु, हाँस्न पनि सक्छु। मेरो स्टकहरू घट्दै गर्दाखेरि म रुन पनि तयार हुनुपर्छ। जब म स्टक मार्केटमा लगानी गरेको छु भने म हाँसिरहन सक्छु? सक्दिनँ, रुन पनि तयार हुनुपर्छ। आफूलाई विश्वास लगाएर गरेको ठाउँमा थोरै घट्यो भने त थोरै त अलिकति त लिन पऱ्यो नि यार, सबै पैसा पो गर्नु भएन त, अलिकति पैसा त राख्न सक्नु पर्यो नि। तपाईँसँग 2 करोड क्यास छ भने 1 करोड त पछाडि ब्याकअप राख्नु पर्यो, 1 करोड खनाउनुहोस्। 2 करोडै खनाउनु त भने होइन नि त, तर आफूले चल्ने सबै सिद्ध्याएर राख्ने त भने होइन नि त। त्यस्तो परिस्थिति त्यसरी व्यवस्थापन गर्नुपर्छ भनेको होइन, त्यस्तो छ परिस्थितिहरू। मैले त्यही भएर भने कुरा सबैको सुनौ, आफूले स्व अध्ययन गरौँ, कसैलाई पनि विश्वास नगरौँ। मैले भन्दा मलाई विश्वास गर्नुपर्छ भन्ने छैन, तपाईँ सबैको कुरा सुन्ने र आफूले अध्ययन गर्ने र कसैलाई पनि दोष नदिने, फेरि कसैलाई पनि दोष नदिने। तपाईँहरूको बानी क्लबमा सुनिरहेको छु, के के सरहरूलाई दोष दिनुहुन्छ, जस्तो एनआइसिएससी हाम्रो लक्ष्मीप्रसाद नेउपाने सरलाई दोष दिनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ अहिले मैले देखाएको छैन, अब आउनु होला, उहाँलाई दोष दिनु, किन उहाँले त आफ्नो ढङ्गले गरे हो नि त, उहाँले त आफूले किने हो नि त, उहाँले त रिस्क त आफूले ल्यायो हो नि त, उहाँले त अरूलाई त किनाइदिएको त होइन। त्यो हुँदा त्यस्तो चाहिँ गर्नु भएन है, त्यस्तो गर्नु भएन। त स्टक मार्केट भनेकै यस्तै छ, हेर्नुहोस्, यो अरूलाई दोष दिने, यो ऊ गर्ने भन्ने हुँदैन, त आफ्नैले गर्नु पर्यो, आफ्नो खुबी देखाउने हो नि त होइन, आफ्नो खुबी जस्तो तपाईँ निर्वाचनमा, जस्तो आशिष सर हामी निर्वाचनमा लड्दै गर्दाखेरि जुन सोभियत चुनाव छ, जुन अब सङ्घीय चुनावहरू छ, प्रदेश चुनावमा जुन हामी नजिकबाट थियौँ, जस्तो म पनि कुनै ठाउँमा चुनाव लड्दै गर्दा म शिरदेखि पैतालासम्म बल प्रयोग गर्नुपर्छ भन्ने मानसिकताको मान्छे थिएँ। किनभने चुनावको दिनमा त थोरै बल प्रयोग त भइहाल्छ, थोरै घम्सा घम्सी त भइहाल्छ, म घम्सा घम्सी गर्न नसक्ने मान्छे हो र होइन नि। कि परिस्थितिमा फिल्डमा उत्रिँदाखेरि म शिरदेखि पैतालासम्म बल प्रयोग गर्न सक्छु म, कि म आफ्नो पक्षमा मतदान गर्ने साथीहरू जो हुन्छ मेरो पक्षमा, उहाँहरूलाई मेरो मत सिर्जना गर्नुहोस् भनेर भोटिङ पनि माग्छु, तर थोरै चाहिँ बल प्रयोग हुन्छ, यसमा बल प्रयोग गर्दा अलिकति घम्सा घम्सी अलिकति हात खुट्टा भाँचिने त्यो हुन्छ, त्यस्तो परिस्थिति चाहिँ हुन्छ भने जस्तो अब स्टक मार्केटमा पनि थोरै घम्सा घम्सी त भइहाल्छ नि, थोरै बढ्दा थोरै घट्ने नआउने हो र, त्यो सिद्धिने हो र। जस्तो अब कुनै कुनै स्टकहरू हेरेको छु नि मैले, अलिकति घटे सिद्धिन्छ र त्यो, ल हेरौँ त म सिद्धिएँ भने त्यो लाखौँ अरबौँ हाल्ने सिद्धिन्छ, त्यस्तो छ परिस्थिति है, त्यो छ। अनि पछि मलाई अनि अब मैले भनिहालेँ, अब त्यस्तो चाहिँ परिस्थिति हो र, घट लाग्ने क्या भित्रदेखि अलिकति हाँसो पनि आउँदा पनि अलिकति खोकी नै लाग्न थालेको छ। यो आजकल यो हाम्रो प्रकाश पन्त सर अलिअलि खोक्नुहुन्थ्यो, उहाँको त खोकी त बन्द भयो, तर उहाँ अब आज गुड स्याटरडे, अब आज पनि अलिअलि दिँदै हुनुहुन्छ होला है, ठिक छ। एनिवे प्रकाश पन्त सर पनि ठिक होइन दिनुहुन्छ। अनि आशिष सर अनि हाम्रो नेप्से अफसर माथि को को हुनुहुन्छ मैले देखाएको छैन, मैले अब रिफ्रेस नगरेर किन हो त्यो पनि म त्यति जान्दिनँ।
प्रकाश सरले त अचेल फ्रिजबाट दिनुहुन्छ, फ्रिजबाट निकालेर।
भनेपछि अब सबै सरहरूलाई मेरो सम्मान छ, मेरो अभिवादन छ। सबैको राम्रो होस्, भोलिबाट सुरु हुने मार्केटमा सबैको फलेफाप होस्, प्राकृतिक विपत्तिहरू नआउन। आशिष सर, यतिखेर प्राकृतिक विपत्तिको जोखिममा हाम्रो मुलुक नेपाल छ, मैले पटक पटक भन्दै आएको छु। यतिखेर मेघगर्जनसहित हावाहुरी चट्याङबाट बच्नु होला, किनकि आज हामी मे 3 तारिकमा छौँ। तपाईँको मे 3 तारिक, मे 10 तारिकसम्म अलिकति सतर्क बनाऊ। भूकम्पीय जोखिम जुन प्लेटहरू छ, दुईवटा प्लेटहरू छ, यसको विषयमा अलिकति थोरै चाहिँ मैले पनि नजिकबाट अलिकति हेरिरहेको छु यो प्राकृतिक विपत्तिलाई। यसमा अब यो पटक पटक पराकम्पहरू दिइरहेको छ, कुन दिन आउने हो कि भन्ने शङ्का पूर्व तयारी त गर्नु पऱ्यो नि। यस्तो आइसकेपछि त्यसरी गर्नुभन्दा अहिले नै हामी पूर्व तयारीतिर लाग्यौँ भने त्यहाँ हामी बच्न सकिन्छ, हामीले अरूलाई बचाउन सकिन्छ। त्यतातिर पनि ध्यान दिउँ कि प्राकृतिक विपत्तिहरूबाट पनि बचौँ। हामी यो यसमा लाग्दै गर्दाखेरि हामीले त्यो पनि एउटा शिक्षा हुन्छ हामीले यहाँ बोल्दाखेरि। त्यो मैले भनिहालेँ, प्राय विपत्तिहरूबाट बच्नु पनि पर्छ है। त्यसको सुधार त्यसबाट त्यो आइसकेपछि भने त्यो आउनुभन्दा अगाडि हामी कसरी सेफ ल्यान्डिङ गर्ने, हामी कसरी भाग्ने भन्ने कुरा त्यो अहिले नै सोच्नुपर्छ है। मैले पटक पटक भनेको छु, फेरि मैले यो ख्याल ख्यालको रूपमा नलिनु होला, यो प्राकृतिक विपत्तिलाई ख्याल ख्यालको रूपमा नलिनु होला, मैले भनेको छु। मेघगर्जन सहितको हावाहुरी आउने सम्भावना छ 10 तारिकभित्र, र भूकम्पीय जोखिम त सधैँ रहने भयो। हो, यसबाट चाहिँ अलिकति सचेत रहौँ। अब रह्यो मैले अब के बोलौँ, अब यति नै गरेँ। र भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्, सबै कुरा ठिकठाक होस्, प्राकृतिक विपत्तिहरू नआओस्, तपाईँको आर्थिक क्षेत्र चलायमान रहोस्। अब हाम्रो जुन चाहिँ आर्थिक क्षेत्र चलायमान छ, इन्टरनल आर्थिक चलायमान होस्। अब हामी बजेटको घडीमा छौँ, बजेट पनि आउँदैछ र तेस्रो समीक्षा पनि सायद अब निकटमा आउँदैछ, त्यो पनि राम्रो आओस् र हामी सबैको हित होस्, हामी सबै सुखी रहौँ, हामी सबैको आनन्द होस्। जय होस्, जय अभिवादन। आशिष सर, मैले एकछिन बन्द गरेँ, अब अरू सरहरूको कुरा सुनौँ। नमस्ते सबैलाई। ल बोलौँ सर, बोलौँ, मेरो सिद्धाएँ है। आशिष सर सुरु गर्नुहोस्, यहाँ सरहरू हुनुहुन्छ होला।
होइन प्रमोद सर, म पनि सुन्दैछु, सबै कुराहरू सुन्दैछु। एकैछिन म यहाँ चुप लागेर बसिरहेको हुन्छु। म यहाँ सुनिरहेको हुन्छु प्रमोद सर, सुनिरहेको छु।
यतिखेर हाम्रो माझमा अशोक शाह कानु सर आउनु भएको हो,
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ प्रमोद सर, यहीँ हुनुहुन्छ उहाँ।
सर हुनुहुन्छ? ए ल, उहाँलाई सोध्न चाहेँ। ल, हामीसँग यतिखेर हाम्रो माझमा अशोक शाह कानु आउनुभएको छ। म उहाँलाई सोध्न चाहन्छु, नेक्स्ट विक कस्तो देख्नु भएको छ, जुन भोलिबाट सुरु हुँदैछ हाम्रो मार्केट, र कुन सेक्टरले लिड गर्छ जस्तो लाग्छ तपाईँलाई, र चाहिँ अब जुन तपाईँले अहिलेको देख्नु भएको छ नीति तथा कार्यक्रम, सरकारले ल्याएको नीति तथा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, र अब आगामी बजेट जेठ 15 मा छँदैछ, यस विषयलाई लिएर थोरै हाम्रो अशोक शाह सरबाट म जान्न चाहेँ। सर सुरु गरौँ।
हजुर, साँझको नमस्कार प्रमोदजी, के छ तपाईँको मिठो बोली र हाँसोले यहाँ सुन्दै थियौँ, हामी सुनिरहेको थियौँ, रमाइलो भइरहेको थियो है। अब यस्तो छ, इन्डस्ट्री सेक्टरको रिपोर्ट वेट गर्दै हौँ हामी। इन्डस्ट्री सेक्टरको रिपोर्ट जति चाँडै आउँछ त्यति चाँडै इन्डस्ट्री सेक्टर एकचोटि माथि जाने देखिन्छ। त्यसमा 5-6 वटा इन्डस्ट्रीका रिपोर्ट त राम्रै आउँछन्, बिएनटी, बिएनएल, शिवम, सर्वोत्तम, युनिलिभर, एसडिएल होइन। बाँकी दुईटाको अब खोइ कस्तो आउँछ त्यो हेर्नै बाँकी छ।
इन्डस्ट्री सेक्टरमा यो सेक्टर चल्न धेरै जरुरी भइसक्यो होइन, त्यसले अलि इनर्जी थप्छ। त्यसपछि माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्स भनेको थर्ड क्वार्टरको रिपोर्ट आउँदा फोर्थ क्वार्टरको लागि डिभिडेन्डको टार्गेट हो, किनभने सबभन्दा चाँडै चाँडै डिभिडेन्ड दिने भनेको माइक्रो फाइनेन्सबाट नै आउने भएकोले माइक्रो फाइनेन्स सेक्टर तलै बसिरहेकोले त्यहाँबाट सुरु हुन्छ। त्यो टार्गेट भनेको अब साउनतिरसम्मको लागि हुन्छ। यो दुईटा सेक्टर चल्न थाल्यो र हाइड्रो जुन स्पिडमा गइरहेछ र अरू सपोर्टिङ दुईटा इन्भेस्टमेन्ट र अदर सेक्टर छ, यो आफ्नै हिसाबले माथि जान्छ। यो सबै गयो भने त्यहाँ भएका प्रोफिट बुकहरू अनि बिएफआइजहरूमा, बाँकीका बिएफआइजहरूमा आउँछ जस्तो लाग्छ। मेरो फर्स्ट यो तिनवटा सेक्टर बाहेकको चल्ने पहिलो सेक्टर चाहिँ इन्डस्ट्री हुन्छ जस्तो लाग्छ। अब हेरौँ के हुन्छ।
धन्यवाद अशोक सर। अशोक सरले जुन स्टक्सहरू चल्छ भनेर भन्दै हुनुहुन्छ, ठिक छ। उहाँले भन्दै हुनुहुन्छ कि माइक्रो फाइनेन्स समूहबाट चल्न नसकेको माइक्रो फाइनेन्स लगानीकर्ता पीडित छन् यति बेलामा, किन चल्न सकिरहेको छैन माइक्रो फाइनेन्स? होइन, यो यसले पनि एउटा धमाकेदार चाहिँ तलका छुट्नुपर्ने हो। मेरो विचारमा लाग्छ राष्ट्र बैङ्कले अब आउने नीतिमा माइक्रो फाइनेन्सहरूलाई हक प्रद खुला गरिदिनुपर्छ। तपाईँहरूलाई म एउटा कुराको खुलासा गरौँ। अहिले जुन मौद्रिक नीतिको समीक्षा छ, दोस्रो समीक्षामा माइक्रो फाइनेन्सलाई हक प्रद, जुन माइक्रो फाइनेन्स चलेको थियो 2 दिनसम्म, तपाईँलाई कतिको जानकारी छ, त्यो बेलामा हक प्रद निष्कासनको लागि खुला गर्नुपर्छ भन्ने एउटा समूह थियो, त्यहाँ राष्ट्र बैङ्कले मानेन। अब त्यस्ता माइक्रो फाइनेन्सहरू जसले चाहिँ आफूले पुँजी वृद्धि गर्नुपर्छ, त्यस्ता माइक्रो फाइनेन्सहरूलाई पुँजी वृद्धि गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। हक प्रद चाहिँ माइक्रो फाइनेन्स समूहलाई फेरि हक प्रद दिनुपर्छ, त्यो चाहिँ एकदम लो भएको, त्यो आउन नि सक्ने सम्भावना नि छ। त्यो भयो भने एउटा माइक्रो फाइनेन्स समूहमा एउटा चाहिँ चमक पनि देखिन्छ कि भन्ने जस्तो लाग्छ। अब अलिकति चाहिँ एउटा र्याली चाहिँ समात्नुपर्ने हो माइक्रो फाइनेन्सले। ठिकै छ, अशोक सरले भन्नुभयो, धन्यवाद। यो सँगसँगै हामीसँग सागर भन्ने सर हुनुहुन्छ। सागर सर, गुड इभिनिङ।
हजुर प्रमोद सर नमस्ते।
हजुर नमस्ते। हजुर नमस्ते।
के सर हालचाल?
हजुर ठिकै छ, ठिकै छ, बाँचिया छ तपाईँहरूको आशीर्वाद,
सर बजारप्रति म त्यति आशावादी सर म त्यति आशावादी छैन।
तपाईँहरूको
मैले देखेको भनेको प्रत्येक अपवार्ड स्विङ चाहिँ सेलिङ अपर्च्युनिटी हो, त्यसलाई त्यसरी लिनुपर्छ।
हजुर।
हाइड्रो अनि तपाईँको इन्भेस्टमेन्ट र सँगसँगै त्यही म्यानुफ्याक्चरिङ चाहिँ अलिकति सपोर्ट गर्ला कि भन्ने आशा छ। त्यसले गर्यो भने, तिनीहरूले चलिरह्यो भने ब्लड बाथ हुनबाट बचाउने हो के अरे। तर समग्रमा म नेगेटिभ छु। बजार मेरो विचारमा 7-8 महिना चाहिँ घट्ने नै हो सर।
सरको विचारमा 7-8 महिना चाहिँ मार्केट अझै डाउन हुन्छ भन्ने कुरा हो।
हजुर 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 हो।
हजुर हजुर, सरको विचार राख्न पाउनुहुन्छ। यो हाम्रो लोकतन्त्रको सिस्टम हो, लोकतन्त्रमा छौँ हामी, लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले मार्केट घट्छ बढ्छ भन्न पाउँछौँ, हामीले फाल्नु हुँदैन कसै सरहरूलाई, हामीले रिमुभ र ब्लक पनि हान्नु हुँदैन। हामी एउटा समाजको जिम्मेवार मान्छे हो, जिम्मेवार नागरिक हौँ हामी, होइन? त्यही भएर मैले कतिपय साथीहरू भन्ने गर्नुहुन्छ मलाई ब्लक गर्यो सरहरूले भन्ने, त्यस्ता काम चाहिँ हरकतहरू गर्नु भएन। यस्ता हरकत उही उस त्यस्तो व्यक्तिहरू जसले चाहिँ अपशब्दहरू लेख्छ है, ऊ आफ्नो मानसिक अवस्थै त्यस्तो छ त, उसको ग्रसित छ त, उसले त्यस्तो लेख्यो, उसले त्यो गर्यो भन्दैमा हामी त्यो हुने होइन। हामीले त एउटा कुरा उनीहरूले त्यस्तो गर्यो भने ए यस्तो नगर है बाबु भनेर माथिबाट भन्ने हो, बाबु भनेर सम्झाउने हो है। त्यस्तो चाहिँ हुनुपर्छ, हामी अलिकति सभ्य हुनुपर्छ। ठिक छ, सागर सरले भन्नुभयो 7-8 महिना पनि अलिक साइडवेज बस्न सक्छ भन्ने कुरा त ठिक छ, उहाँको कुरालाई हामीले पनि मनन गरौँ। अब आशिष सरको कुरा फेरि गर्ने कि म अर्को सरतिर लागौँ?
होइन, अर्को सरलाई यसो भन्ने कष्ट गर्नुहोस् न प्रमोद सर, म एकैछिन बिजी छु, म यहाँ सुन्दैछु है।
ए हस् हस्, अब म आएँ TMSENT नाम राख्नु भएको छ। अब सरले, अब सरको नामै यही होला। ल सर भन्नुहोस्, तपाईँलाई के लाग्छ कुन सेक्टर लिड गर्छ नेप्से इन्डेक्स, कहाँ देख्नु भएको छ? ल तपाईँले थोरै दिनुहोस् त। हाम्रो TMCENT लेख्नु आउनु भएको छ, खै उहाँ बोल्नु भएन। ल है, तपाईँलाई अब अलिकति टाइम है। ल ठिक छ, तपाईँ बोल्न चाहनुभयो। ओहो, हाम्रो लक्ष्मी प्रसाद नेउपाने भन्ने सर हो कि होइन? भन्नुहोस् है, म डबल क्लिक गर्छु। खै हो? हेलो लक्ष्मी सर, हेलो, हो कि होइन? फेक लक्ष्मी कि ओरिजिनल लक्ष्मी हो उहाँ आशिष सर?
हेलो प्रमोदजी,
उहाँ ओरिजिनलै हो, ओरिजिनलै हो प्रमोद सर।
ओहो, हेलो हेलो, ओरिजिनलै हुनुहुँदो रहेछ ल।
प्रमोदजी, अनि त्यो तपाईँले एनआरआइसीको राइट आउँछ भनेर म पर्खेर बसेको बसै छु, कहिले हो आउने भन्नु पऱ्यो।
आउँदैन आउँदैन, तत्काल आउँदैन।
अरे अनि तपाईँ 2 वर्ष अगाडिदेखिको यसको राइट आउँछ आउँछ भनेर हिँड्नु भएको थियो, म त्यही भएर सम्झेर तपाईँलाई सम्झेर बसिरहेको छु म।
उहाँले पनि दिनुभयो, उहाँले पनि ट्याक्क दिँदाखेरि ट्याक्क दिइहाल्नुहुन्छ। हाम्रो लक्ष्मीप्रसाद नेउपाने सर हुनुहुन्छ, ल ठिक छ। उहाँले पनि अब आफ्नो कुरा चाहिँ अब जे भन्नु मन लागिरहेको थियो त्यो कुरा चाहिँ उहाँले प्याट्ट भनिहाल्नु भयो। ल त्यसको लागि धेरै धेरै धन्यवाद। अब म अठा आएँ, मैले बोल्ने कुराहरू मैले अघि नै बोलिसकेँ। देशको अवस्था, देशको राजनैतिक वातावरण, बाह्य राजनीतिक वातावरण, हाम्रो छिमेकी मुलुकसँगको सम्बन्ध, अमेरिका र चाइना बिचको चाहिँ जुन विश्व जुन व्यापार युद्ध छ, जुन तपाईँहरूले पनि नजिकबाट हेर्नु भएको छ होइन, अमेरिकी व्यापार विश्वयुद्ध, जुन भारत र पाकिस्तानको थोरै तनावहरू भइरहेको छ। मलाई चाहिँ हाम्रो मुलुकमा अरू केही आन्दोलन नहोस् आशिष सर, अरू आन्दोलनहरू होस्, अन्य आन्दोलनहरू सानातिना हुनुहोस्, तर धर्मको नाममा साम्प्रदायिक दङ्गा नहोस्, त्यस्तो परिस्थिति सिर्जना नहोस्। कुनै पनि शक्तिहरू, देशी विदेशी शक्तिहरू चलखेल गरेर हाम्रो जस्तो मुलुकलाई त्यस्तो बनाउने काम गर्छन् भने हामी त्यस्तालाई निमुट्यान्न पार्न सक्नुपर्दछ, हामीले प्रतिरोध गर्न सक्नुपर्दछ। त्यो कुरा भइहाल्यो। त्यो हाम्रो जस्तो मुलुकलाई मा त्यसरी चाहिँ एउटा साम्प्रदायिक दङ्गा फैलाउने रण पनि हुनसक्छ, गर्न सक्छन्, अस्थिरता नि मचाउन सक्छन्। जुन अहिलेको परिस्थितिमा तपाईँलाई थाहा छ, अहिले अस्थिरता त मचायो नि त, अहिले बिचमा मचाएपछि के भयो देख्नुभयो नि हविगत यिनीहरूको, त्यो चाहिँ एउटा आर्थिक अराजकताको नायक थिए आशिष सर, अहिले त समातिया छ नि त होइन। अब के अरे आफ्नो भविष्य थाहा छ कि छैन थाहा छैन, उहाँ ज्ञानेन्द्र ल्याएर र नाना राख्ने यस्ता चाहिँ तत्त्वहरू है, त्यो हुन सक्दैन भनेर पटपट भन्दै आएको छु, त्यो हुन पनि सक्दैन। अब रह्यो हामीसँग हुनुहुन्छ, मसँगै बस्नुभएको SAI Sai लेख्नु भएको छ। सर मलाई सुन्दै हुनुहुन्छ? उहाँले मलाई सुन्नु भएको छै छैन कि त्यसै माथि आउनु भएको? SAI Sai sir, ल उहाँ बोल्नु भएन है। मैले यति भन्दा पनि उहाँ नबोलेपछि म चाहिँ अब अगाडि गएँ। के हो यहाँ यो पढ्नुहोस् है। अब अर्को छ हनी सर, हनी, त्यो हनी भनेको मोह नाम, ल ठिकै छ, नाम त ठिक छ, ल मोह, ल ल हनी सर, हेलो हेलो, खै तपाईँ पनि बोल्नु भएन, अब बोल्न उ गरेर बोल्नु भएको कि नबोल्नु भएको ठिक छ। अनि इन्टेलिजेन्ट सर, ल उहाँ त भागिहाल्नु भयो। उहाँ भागिहाल्नु इन्टेलिजेन्ट सर, ठिक छ ल। मेरो क्वेसनमा त बस्या भए हुन्थ्यो, म रमाइलो पनि गर्छु, प्रश्न पनि सोध्छु, फेरि सोध्छु है। उहाँ भागिहाल्नु भयो, त्यसरी किन भाग्ने, रमाइलो गर्ने हो। ठिक छ ठिक छ, आउँदैन भने आउँदैन भने नि त्यस्तो त्यो ऊ लिनु पर्दैन, किनभने हामी भनेको समाजको एउटा अलिकति जिम्मेवार नागरिक हो। हामी भनेको चाहिँ त्यस्तो चिजहरू गर्दैनौँ, हामी भनेको त्यस्तो, हामी चाहिँ एउटा राम्रो वे देखाउने मान्छे हो नि त हामी त। अनि हामी नै चाहिँ अनि पछि अनि भाग्न थाल्यो भने त अनि के गर्ने? हामी त यही नेपालमा बन्छ, नेपाल बन्छ भन्ने हो, नेपाल बन्दैछ भन्ने हो। जस्तो नेपाल बन्दैन, नेपाल खत्तम भइसक्यो भने त्यस्तालाई त अब प्रतिरोध गर्न थाल्नुपर्छ भन्ने सिद्धान्त म बोकेको छु। अब र हनी सर, ए हनी सरले, हनी सर तपाईँ हुनुहुन्न है, रिल सर, रिल सर, रिल देखेर आउनु भएको रहेछ, मलाई पुरानो याद आयो फोटो, यो क्यामेरामा रिल हुन्छ नि, क्यामेरामा रिल हाल्ने भन्छ नि यो जमानामा, त्यो याद आयो। रिल सर,
मेरो त छिनो,
हजुर हजुर,
मेरो त रिल छिनो, त्यही भएर मेरो केही छैन बोल्ने उपाय।
रिल छिनो केही छैन। ल कस्तो मजाको टपिक एन्सर दिनुभयो, भनेपछि केही पनि एन्सर छैन।
होइन, पहिलाको क्यासेट चल्दैन नि त, पुरानो मान्छेले सेयर मार्केट जान्दैन, त्यही हो, म त जान्दिनँ त्यही।
ठिक छ ल, म तपाईँबाट म अगाडि बढेँ, तपाईँबाट म अगाडि बढेँ। के नाम पनि AUGENPLICK अगन ब्लिक नाम लेखेर आउनु भएको छ। Hi sir, hi hello,
म एकछिनमा बोल्छु, म ट्रेनमा छु, तपाईँ चाहिँ
हजुर हजुर, हाई हेलो सर, हेलो,
हेलो hello.
हजुर हजुर, नेपालमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ मुलुकमा? ल तपाईँ पनि अब कता हुनुहुन्छ, अब बोल्नु भएन। अनि हामीसँग यतिखेर पवन केसी, उहाँले के गर्नुभएको छ, उहाँले चाहिँ एउटा रेस्टुरेन्टमा बसेर खाइरहेको फोटो राख्नु भएको छ। आज गुड स्याटरडे, उहाँ आनन्दले चिसो बियर सहित अब खाजा खाँदै हुनुहुन्छ भन्ने मैले यसो हेर्दाखेरि अनुभव लिएँ। अनि पवन सर,
सर नमस्ते, नमस्ते सरहरू, नमस्ते
हजुर सर नमस्ते, हजुर गुड इभिनिङ, गुड इभिनिङ हजुर। अनि तपाईँलाई के लाग्छ सर, अहिले सरकारले जुन नीति तथा कार्यक्रम ल्यायो, अब जेठ 15 गते बजेट छ, तेस्रो मौद्रिक नीतिको समीक्षा जुन चाहिँ समीक्षा छ र राष्ट्र ब्याङ्कले जुन गभर्नरको विषयमा अहिले पेचिलो बन्दै गएको छ यो कुरा है, अनि त्यसपछि चाहिँ अब भोलिदेखि हाम्रो नेपालको सेयर मार्केट खुल्दैछ। अब हाम्रो जुन चाहिँ अबको विकमा कुन सेक्टरले लिड गर्छ, कुन सेक्टरले लिड गरिदियोस् जस्तो लाग्छ तपाईँलाई, र कस्तो इन्डेक्स नेप्से इन्डेक्स यहाँबाट कति पोइन्टसम्म अप या डाउन के देख्नु भएको छ, यसलाई थोरै समराइजमा मलाई जानकारी दिनुहोस्।
सर। अहिलेको अवस्थामा त रणहुल्लोमै परिएछ हौ। अहिले त तपाईँले अघि भनिहाल्नुभयो त, माइक्रो फाइनेन्स चाहिँ सेक्टरले यो पर्फर्म किन नगरिरहेको। अब ब्याङ्किङको समग्र रिपोर्टको कुराहरू हामीले हेरिराखेकै हो, त्यो रिपोर्ट अनुसारै जस्तो छ त्यही अनुसारको पर्फर्मेन्स बजारमा त्यो चाम छैन भन्ने कुरा हो। अब अरू अरू चाहिँ मजाले चाहिँ तपाईँको एउटा हाइड्रोको पर्टिकुलर स्टक्सहरू बाहेक 8 10 4 5वटा 7 8वटा 8 10वटा भनौँ न, 8 10वटा बाहेक खोइ कारोबार त कता कता भइरहेछ, त्यो अनुमान लाउनै गाह्रो भइरहेछ हौ। इन्सुरेन्सको अवस्था हेऱ्यो त्यस्तै नाजुक छ, 1800को लेभलमा आइपुगे। हेर्नु सर, तपाईँले चाहिँ एनआरआइसी र एचआरएलको कुराहरू गरिरहेको सुन्छु म कहिलेकाहीँ। यो अवस्था चाहिँ भन्नै नसकिने अवस्था आयो क्या। माइक्रो फाइनेन्सको रिपोर्ट राम्रो आउँछ, ब्याङ्कको ब्याजदर कम भयो, अब माइक्रो फाइनेन्सले राम्रो गर्छ भनेर साथीहरूले योभन्दा 2 3 4 500 पोइन्ट अगाडि नै साथीहरू भेला भएर बस्नु भएको थियो। हाम्रो सरहरू यहीँ हुनुहुन्छ। अब त्यो चाहिँ तल ओह्रालो लागेको लागै। इन्सुरेन्सको कुरा गरौँ भने नन लाइफ इन्सुरेन्सको एक दुईवटा स्टक्सहरू लाइफ इन्सुरेन्सको 1800 इन्डेक्स हुँदाको त्यो कुराहरू भनौँ भने त्यस्तै छ, सेलाइरहेछ। खै त छुट्याउन नसकिने अवस्था छ। अब यो गभर्नरको विषयवस्तु पनि खासै अब एउटा न एउटा त आइहाल्छ भन्ने कुरा, कि सरकार लड्छ कि गभर्नर काङ्ग्रेसको बन्छ, त्यो ठुलो कुरै भएन। अब प्रधानमन्त्री छोड्नुभन्दा गभर्नर छोड्ने कुरा त गरिहाल्छन्, त्यो ठुलो कुरो भएन, एउटा आइहाल्छ, चाहे भट्ट आयो जोसुकै आए पनि। मलाई चाहिँ त्योभन्दा पनि अरू अब पोलिसी लेभलको कता केही कता केही हलो कतै अड्किरहेछ कि जस्तो लाग्छ क्या। गभर्नरको कुरा त आइहाल्छ नि, अब हामीले गभर्नर आउँछ त्यस पछाडि सेयर किन्नेले किन्ने भन्ने बढ्ने हो, जसले पैसा मुरियाएर बसेको छ, बोकेर बसेको छ। हामी त रमिता हेरिरहेको छौँ, सामान्य यसो उनीहरूले अलिक बढिहाल्यो भने यसो अलिक 2-4 रुपियाँको किनबेच गरौँ न, त्यो अलग्गै पाटो हो नि होइन। यति नै मैले चाहिँ अहिले बुझ्न नसकेको कुरा सर, यो त मैले तपाईँहरूसँग नै बुझ्न खोज्दैछु खासमा। यो अशोक सरलाई पनि यो क्वेसन, प्रमोद सरलाई पनि यो क्वेसन, इन्सुरेन्स के भएको हो हजुर, माइक्रो फाइनेन्सको कुरा के हो, अलिक बुझ्न नसकेको कुरा।
ठिक छ हजुर, ठिक छ। म अब एकछिनमा यो सबै सरहरूलाई क्वेसन लिएर अनि म हाउस छोडेर म जान्छु। मैले भने पवन सरको एउटा साह्रो दुःखको कुरा गर्नुभयो अहिले। दुःखको कुरा किन गर्नुभयो भने माइक्रो फाइनेन्स बुम हुन सकेन, माइक्रो फाइनेन्स लगानीकर्ताहरू पीडित छन्। पवन सर मलाई पटक पटक सोध्ने गर्छन्, माइक्रोको रिपोर्ट आउँछ, ब्याङ्कको रिपोर्ट आउँछ, बुम हुन्छ, अदर सेक्टर बुम हुन्छ। तपाईँको अहिले भर्खरै भन्नुभयो पवन सरले जो दुईवटा स्टकको नाम लिनुभयो, यी स्टकहरू बुम हुन्छन्, अन्य कम्पनीको रिपोर्ट आउँछ, एउटा स्टक बुम भइदिन्छ है। अब त्यो परिस्थिति छ नि त, त्यो देखिएको छ नि त्यो परिस्थिति। ब्याङ्कको रिपोर्ट आएको छ, ब्याङ्क चले छैन, यो दिन ब्याङ्क लाग्छ, क्लब हाउसमा गफ हुन्छ, भोलिपल्ट उता नट्याङ। यस्तो परिस्थिति छ। त्यो परिस्थितिलाई एनालाइसिस गर्न सक्नु पर्यो, हामी विश्लेषण गर्न सक्नु पर्यो, हामीले के हुँदैछ। एउटाको रिपोर्ट आउँछ, एउटा स्टक उठिदिन्छ। अहिले बजारमा के हल्ला छ भने नेपाल 1000 आउँछ, ओके ओके आओस्। तपाईँको कुनै पनि मान्छेहरू प्लेयरले एउटा स्टक सबैतिर लगाएको स्टक सबै कमाउनलाई उडाइदिन्छ अरे यार।
ख्यार ख्यार चाहिँ बेला बेला ख्यार चाहिँ बेला है।
त्यो त गरेर हेर्दैन, एउटा माहौल सिर्जना गर्दा बायर कल भन्छ, बायर कल भन्नुहोस् है, बायर कल।
यो ख्यार ख्यार चाहिँ गरेर ख्यार ख्यार गरेर
जस्तो त बिएचएलको त लिएर भाग्यो नि त पैसा प्रमोटरले, देख्नुभयो नि त्यो त।
बेला बेला ख्यार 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 गर्नुहोस्।
त्यो जसुकैले किनोस् नकिनोस् हामीले मतलब होइन, हामीले त आँखाले देखियो त्यहाँ त्यो बिएचएल भन्ने त बलेफी हाइड्रोमा त्यस्तो परिस्थिति सिर्जना भयो भने, त्यस्तो परिस्थिति सिर्जना भयो होइन। जस्तो तपाईँको अहिले चाहिँ अब हक प्रदर बोनसको नाममा थिचियो नि त ऊ सप्लाई। तपाईँलाई सधैँ त नेप्से इन्डेक्स चाहिँ जुन चलायमान हुनुको लागि त डिमान्ड पछि हाबी गर्नुपर्छ, त्यो छैन। भनेपछि अवस्था यस्तो छ। त्यो हुँदा मैले 1000 पोइन्टको मात्रै इन्क्रिज देखाएको छु। कोही माइकलाले 4000 5000 6000 सपना देखाउँछ भने त्यसलाई लात हान्नुहोस्, आफ्नो अनुसार स्ट्राटेजी बनाउनुहोस्। मैले अघि नै भनेपछि कुल ग्रास्त उत्पादन बराबर टोटल मार्केट क्यापिटलाइजेसनको माग सबैले सम्बोधन गरोस्, त्यो मान्छेले गरोस्। अहिलेसम्म त गरे छैन नि सरकारले, गरेको छ। तपाईँको अहिले कुल जिडिपी कति छ नेपालको?
एकचोटि खर्ब पुग्नुभयो, ख्यार ख्यार गर्नुहोस् न। एकचोटि खर्ब पुगिसक्यो, ख्याक ख्याक गर्नुहोस्।
यो म्युटेड कसले गरे यो यस्तो काम नगर्नु नि, यत्रो मान्छेको अगाडि यार, त्यो बेइज्जती काम।
म बोलेर म निस्किन्छु कि बरु।
61 खर्ब, 61 खर्ब भइसक्यो।
कस्तो यार, यत्रो चाहिँ एउटा जिम्मेवार टिचर लेक्चर भने खान, कोही पत्रकार भने खान, कोही चाहिँ सेयरमा खेलाडी भने यस्तो चाहिँ काइदे यस्तो यस्ता चाहिँ बोलिँदैन।
हाम्रो समितिको उत्तर दिनु, हाम्रो समितिले
म फेरि मैले भनिदिइहालेँ प्रष्ट रूपमा, प्रष्ट मैले बोलेँ म
61 खर्ब भयो कि प्रमोद सर, 61 खर्ब, 61 खर्ब भइसक्यो, 61 खर्ब भइसक्यो कि।
भन्नु मैले भने 61 खर्ब, ठिक छ, ठिक छ रमिता सर, 61 खर्ब। त बोल्दा बोल्दा मिट गर्ने काम चाहिँ नगर्नु, यस्ता चाहिँ काइतेर हुतियार काम चाहिँ नगर्नुहोस्, बरु फालिदिनुहोस् होइन। त्यो किन भन्दाखेरि तपाईँको क्यापिटलाइजेसन मैले भने नि त कुल जिडिपी इक्वल कुल तपाईँको सेयर क्यापिटलाइजेसन हुने बित्तिकै त राष्ट्र बैंकले कैँची हानिहाल्छ नि तपाईँको। किन चाहिँ त्यो 3200बाट घट्यो त त्यो मलाई भन्नुहोस् त कारण पहिला। भनेपछि त्यसको माग सम्बोधन हुनु पऱ्यो पहिला। त्यो माग क्लियर भयो भने 4000 5000 6000 इन्डेक्स पुग्ला, नभए हाम्रो नेप्से इन्डेक्स पुग्ने भनेको 1000 पोइन्ट इन्क्रिज हो, 1000 यो बिन्दुबाट 1000 पोइन्ट हो मैले देखेको। अब तपाईँले आफूले देख्नेको छुट्टै। ल मैले यो बोलेँ, अब हामी सबै सरहरू आउनुहुन्छ, मभन्दा वरिष्ठ जान्ने बुझ्ने होइन अलिकति उहाँहरू बोल्नुहुन्छ।
प्रमोदजी, हजुरले बलेफीमा के भयो भन्दा भन्दै म छिरेछु। खास बलेफीमा के भयो भन्नुभयो हो खास त केस मैले बुझेँ।
ए हो सिसा सर, गुड इभिनिङ। बलेफी हाइड्रो पावरमा मैले देखेको चाहिँ, बलेफी हाइड्रो पावरमा मैले देखेको प्रष्ट रूपमा भन्नुपर्दाखेरि म कसै डराउने पनि होइन, मलाई त्यहाँ घट्छ भनेर म केही पनि हुँदैन, त्यहाँ मैले प्रमोटरबाट बेचेर भागेको देखेँ मैले।
गुड इभिनिङ हजुर। बेच्न त जोसँग
त्यति हो।
छ उसैले बेच्ने भए, तर तपाईँलाई खास काण्ड थाहा छ के हो त्यो भन्ने?
मलाई थाहा छैन त्यो, मैले त फर्स्ट मैले जे हो त्यो देखेँ मैले, मलाई काण्ड केहीमा गएको छैन सर, म गहिराइमा गएको छैन।
तिमीले आधा मात्रै बेचेको छन् है सर, आधा बाँकी नै छ।
ठिक छ, जेसुकै गरौँ, तर त्यस्तो प्रमोटर खुल्ने मामलाको तपाईँको जुन
त्यो आधा चाहिँ त्यो होइन, त्यसमा अर्कै भएको हो। तिनीहरूको सबै सेयर चाहिँ प्लेज हुने सेयर हो, तर राइट चाहिँ बिना प्लेज फुक्को आयो तिनीहरूको।
हजुर
तिनीहरूले त्यही भएर बेचेर चाहिँ त्यस्तो भयो, त्यही भएर एकै दिन बेच्न हतार भयो हो।
हजुर
अरू चाहिँ प्लेजमै छ भनेको पुरानो क्यापिटलको पुरै प्लेजमा छ, नयाँ राइटमा आउँदाखेरि चाहिँ उनीहरूको चाहिँ राइटबाट उ भयो के, राइटवाला चाहिँ फ्रीमा आएको, प्लेजमा आउनुपर्ने।
हजुर
त्यो के के भयो किन भयो भन्ने त उतै उनीहरूलाई नै थाहा होला, इन्भेस्टिगेट पनि गर्नुपर्ने होला, जे जसले गर्ने गर्लान्। तर नर्मल्ली ब्याङ्कले चाहिँ हाइड्रो पावरहरूलाई लोन दिँदा मेजर प्रमोटरको सेयर चाहिँ प्लेजमा हुन्छ, फुकुवा हुँदैन है लोन नतिर्दासम्म। अनि प्रोपोर्सनेटली फुकुवा गर्दै जाने कुरा छुट्टै हो। हाइड्रो पावरको त्यो जग्गा लिएर पनि बेच्न सक्दैन, ड्याम लगेर पनि बेच्न सक्दैन, त्यही भएर चाहिँ मेजर सेयरहरू प्लेजमा हुन्छ।
बेच्न सक्छु तपाईँको। अब हक त होइन सर, अब आज किनेको सर भोलि त आउँछ खेलाडीको सर खातामा, अरूलाई पो 3 दिन लाग्ने हो त नि। यस्तो परिस्थिति नेपालको परिस्थिति भन्दैछु मैले।
होइन होइन, त्यस्तो नकारात्मक कुरा गर्नु पर्दैन। साह्रै धेरै आयो, 3 दिनको दिन बिहान आउने हो भनेको 2 दिनको दिनै आउने हो, त्यो पनि एउटै ऊ हुँदाखेरि प्लेजमा लिन्छ र सर भन्नुभएछ, त्यो प्लेज होइन कि सर।
हो।
ब्याङ्कहरूले फाइनेन्सिङ गर्दा परियोजनालाई कर्जा दिँदा परियोजनाका मुख्य मालिकहरूलाई शर्त राखेका हुन्छ, कहीँ कति पर्सेन्टभन्दा माथि, कहीँ कति पर्सेन्टभन्दा माथि, यो सेयर धनी, यो सेयर धनीले सेयर बेच्न पाउँदैन भनेर है।
अनि यो बलेफीमा चाहिँ त्यो होइन
हो, त्यो प्लेजमै आउनुपर्ने हुन्छ। त्यो अब कम्पनी रजिस्ट्रारको कार्यालयले केही पनि गर्दिन्न, समस्या त्यहाँनिर हुन्छ। अनि पछि चाहिँ खातामा किता आइसकेपछि, आइपिओ आएर लिस्टिङ भइसकेपछि तिनीहरूसँग चाहिँ कुरा गरेर तिनीहरूको सेयर चाहिँ रोका गर्नुपर्ने हुन्छ, धेरै चिज छ है। अनि हो त्यस्तोमा चाहिँ त्यो भरेको राइट चाहिँ डाइरेक्टली खातामा आएर बेचेको केस हो, नै भने प्रमोटरसँग बेच्नलाई हुन्थेन, त्यो क्लियरली देखियो है। त्यही भएर हामीले अब जहाँ पनि एकदम नेगेटिभली हेर्नुभन्दा के भएको हो भन्ने तथ्यलाई बुझ्न जरुरी छ। यसमा भएको चाहिँ त्यही हो। सो जति तिनीहरूले बेचे त्यति नै सेयर तिनीहरूसँग छ। त्यो ब्याङ्कहरू पनि र अन्य निकायहरू ब्याङ्कहरू पनि विशेष गरी धेरै चनाखा हुन्छन् होला, कसैको त्यसरी फ्रीमा होला के होला अथवा केही होला भनेर त्यसलाई अझै कडी कडाउका साथ लागू गर्लान् सायद। यो मुद्दा अब उठ्दै पनि होला या उठ्या पनि होला अस्ति देखेपछि होइन। त्यही भएर त्यसको चाहिँ प्रोसेस त्यस्तो हुन्छ, हामीले त्यसरी बुझ्नुपर्छ। बेच्न चाहिँ हेर्नुहोस्, भएकैले बेच्ने हो, नभएकाले बेच्न मिल्दैन। मसँग खातामा छैन, मैले बेच्न मिल्दैन, जोसँग छ उसले बेच्न मिल्छ। फेरि तपाईँ हामीलाई कमाउनु पर्ने, अनि जसले चाहिँ लगानी गरेर 8-10 वर्षसम्म चाहिँ सेयर राखेको छ उसले बेच्न नपाउने भन्दैछौँ भने हामी कुन मानसिकताले बोल्दैछौँ भन्ने पनि कुरो हुन्छ। तर बजारमा यो जोखिम सधैँ रहन्छ है। त्यो रहँदाखेरि कुन जोखिम लिने कुन जोखिम नदिने भन्ने कुरा हो। अब हामी कम जोखिम लिन्छौँ, हामी कम कमाउँछौँ, कहिलेकाहीँ अरू कहिलेकाहीँ साह्रै भएन भनेर फुङ्गाल्यामा त्यहीँ पानी सुक्न सक्छ, कहिलेकाहीँ राम्रै हुन्छ। जोखिम लिने मान्छेहरूले धेरै कमाउँछन्, धेरै कमाउँछन् पनि, कहिलेकाहीँ केही पनि बाँकी नरहेर लाएको धरो मात्रै बाँकी रहन्छ। अब त्यो त आफ्नो जोखिमको कुरो हो। त्यसमा चाहिँ भएको केस चाहिँ त्यस्तो हो है। मैले तपाईँहरूलाई जति जानकारी दिनु मिल्छ त्यति जानकारी दिएँ।
ओके ओके सिसा सर, तपाईँले धेरै धन्यवाद, तपाईँले राम्रो कुरा भन्नुभयो। ठिक छ, त्यो हुनसक्छ, तर हामीले देख्दाखेरि त्यो देखियो, ठिक छ। त्यो के रहेछ भन्ने कुरा गहिराइमा फेरि म पनि जान्छु होला, मैले पनि बुझ्छु होला कुनै निकाय मार्फत, त्यो ठिकै छ। सिसा सर आउनुभयो। अब यो हाउसमा अब एकजना बोल्नुहोस् न सरहरू ट्याक्क मिलेर, अब म बेलुका पनि भयो, म थोरै बाहिर निस्किनु पर्ने भयो, सर नै बोल्नुहोस् न त सिसा सर।
होइन, म त के बोल्नु र, म यहाँ 10 मिनट बाहिर छु, अब एकछिनमा घर पुग्छु, त्यसपछि अब म्यासेज हेर्न थालिन्छ।
हजुर
होइन, केही भयो कुरा गरौँ, म त सुन्न आएको, रमाइलो होला भनेर धेरैको।
त्यही त होइन, रमाइलो। आज शनिबार यहाँ हाम्रो नेप्से अफसरले यहाँ सम्झिनु भयो मलाई, यहाँ माथि अनिवासी नेप्से अफसर।
बजारले सधैँ नयाँ कुरा सिकाउँछ, प्रत्येकचोटि सिकाउँछ है। त्यो एचआइडिसिएलपी चाहिँ 100मा लिँदाखेरि ए रिटर्न अन इक्विटी हजुर डिभिडेन्ड यसमा जति धेरै कसैमा छैन साथी हो भनेर मैले स्टकको नामै नलिने मान्छेले दुइटाको स्टकको नाम ल्याएको छु होला अहिलेसम्म। एउटा माइकोला थियो 250-300मा हुँदा, अनि एउटा चाहिँ यही एचआइडिसिएलपी थियो है।
ए हजुर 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 भन्नु।
अनि एकचोटि लक्ष्मी दाईको मेरो कसको नि त एसएमजीको कुरा हुँदा नि नआउँदै बाँडेको यो हिसाबले राम्रो छ भन्ने हिसाबले त्यति कुरा भयो हो। विकास ब्याङ्कको कुरा गर्दा चाहिँ डाटामा सबभन्दा राम्रो त्यति बेला एलबिबिएल थियो, साइन भन्दा होइन एलबिबिएल यस्तो छ भन्ने कुरा भयो है। अब नाइ भने मैले चाहिँ नाम लिएका स्टक यति हुन होला सायद है, लिने ऊ भन्दा नि प्रसङ्गवश, तर त्यो एचआइडिसिएलपी कसैलाई पनि त्यो 100मा कसैलाई भएन, मलाई नि वाक्क पारेर 102, 104, 100 कति कतिमा वाक्क पारेर निस्कियो। अब अहिले सबैलाई त 200 250 पनि चाहिँ के लाग्छ, सस्तो लाग्छ होइन।
हो
त्यही भएर हामीले यहाँबाट सिक्नुपर्ने लेसन के हो भने स्टक एकको 1.5, 2, 2.5, 3, 4 हुँदै जाँदाखेरि अझै राम्रो लाग्न सक्छ होइन, पहिला लाग्दैन। अनि त्यसपछि चाहिँ हामीलाई राम्रो हामीलाई हुँदाखेरि चाहिँ बजारले चाहिँ हाम्रो तरिकाले बजार चल्दैन होइन। त्यही भएर स्टकको चाहिँ जुन दिनमा जे प्राइसमा सजिलै किन्न बेच्न मिल्छ त्यो सत्य हो। अब किन्न बेच्ने र नमिल्ने र बेच्न नमिल्नेवाला प्राइस भनेको छैन, त्यो लास्ट सेकेन्डमा लाग्ने सर्किट, लास्ट सेकेन्डमा आउने क्वान्टिटीवाला, त्यो पनि एउटा खेल त अलिकति बन्द भएको छ। त्यही भएर हामीले अर्कालाई राम्रो नराम्रो तैँले जान्नेस् मैले जानेर कसैले पनि जित्दैन स्टक मार्केटमा है, तर जान्नेले जोखिम कम गर्छ।
सही कुरा,
त्यही भएर अब अरूका यस्ता उस्ता भन्नभन्दा पनि आफ्नो हेर्न पर्यो, जहाँबाट कमाइन्छ जुन स्टकले दिन्छ त्यही स्टक आफ्नो लागि राम्रो हो, कुनै स्टकले दिँदै दिँदैन। अनि चाहिँ अब आफूले गर्दा भइरहेको छैन भने लगानी रणनीति या थोरै ऊ चाहिँ चेन्ज गर्ने कुरो भयो। फेरि सबै चिज आफ्नो छोडियो भने पनि यताको न उताको भइन्छ। अनि त्यही भएर अब सबैलाई शुभकामना छ, सबैले कमाउनुहोस् भन्ने। अब त्यहाँभन्दा बेसी त के भन्न सक्यो त्यसमा होइन।
पक्का पनि सर। ठिकै छ सर। अब अहिले अब सतहमा देखिएको अब इन्भेस्टमेन्ट सेक्टर देखिएको छ के अरे, अब एनआरएन देखिएको छ, अब त्यो कसैले रोकेर रोक्नु सकिँदैन जस्तो छ त्यो। अब नामै स्टकै भनौँ न अब यो।
यस्तो हो, रोकेर त रोक्न सकिँदैन, माथि जाँदा पनि रोकेर रोक्न सकिँदैन, तल झर्दा पनि रोकेर रोक्न सकिँदैन।
हो
चले त चाँप तक नचले त शाम तक भइहाल्यो। त्यसो भन्दै गर्दा के अरे हाम्रा साथीहरूले राजा राजा भन्ने स्ट्यान्डर्ड चार्टरै लिएर पनि के भएर गएकैको छ सबभन्दा राम्रो ब्याङ्क भन्ने होइन।
त्यो भयो। हो।
इबिएल लिनु त्यस्तै छ, सामीमा तपाईँको चाहिँ सिद्धार्थ प्राइम एचबिएल भन्नेहरूको पनि त्यस्तै छ। ब्याङ्कमा सुशासन सबभन्दा राम्रो त्यही छ, प्रोभिजन गरे पैसा त्यही हुन्छ, एक रुपियाँ पनि सिस्टमबाट निकाल्नु कसैले लान सक्दैन, तर पनि तिनीहरूका रेट तलै छन्। अब हामीले ब्याङ्क राम्रो हुन्छ चिच्याएर उफ्रेर पनि भएन, घाटै छ लिनेलाई होइन। हिजो 300 रुपियाँ प्रभु 200मा आइसक्यो फर इक्जाम्पल। भनेपछि कुनै चिज राम्रो नराम्रो भएर भन्दा पनि कुनै चिजले चाहिँ पर्फर्म गर्यो भने यो मार्केटमा चाहिँ त्यसमा चाहिँ स्पेकुलेट गर्ने साथीहरूलाई राम्रो हुन्छ, राम्रो होस्। ल
होइन सर, अब यस्तो छ, अब तपाईँको अब त्यो अब अटेरी स्टक भनेर मैले संज्ञा दिएको छु। जुन स्टक बुलको लिड हुन्छ त्यो स्टक भनेको अटेरी स्टक हो, जुन आफूले समात्दा नै छोप्न सकिँदैन। मैले चाहिँ त्यसरी डेफिनेसन गरेको छु सिसा सर। अब हेरौँ, अब किन भन्दा हामीलाई अब कुनै चिज सस्तो महँगो भन्दा पनि जुन स्टकमा मुभमेन्ट छ त्यसमा अब हाम फाल्न पनि सकियो, अलि रमाइलो गर्न पनि सकियो। ठिकै छ ल, एनिवे म अब एकछिनमा बाहिर निस्क्छु।
सक्यो सर, सक्यो
सकियो नि सर। जस्तो अब 1800मा करेक्सन भएर 1800 1700मा अस्ति आएको थियो कति दिन अगाडि एनआरएन, हामीले छोप्न त सकियो नि त, रिस्क लिन त सकियो नि त सर्ट ट्रेडको लागि।
सक्यो सर। तर अब म जस्तो मान्छेले कसरी सक्छ त? मलाई 400मा एनआरएन महँगो लागेको, त्यो अफिस मैले देखाएको थिएँ, त्यहाँ काम गर्ने मान्छे मैले देखाएको थिएँ, यसले के गर्ला र भन्ने भयो।
हजुर
मैले मेरो बच्चाले अरू चिज हेर्नै मानेन, मेरो लागि त्यो सधैँ महँगो भयो, म जानै सकेन होइन।
हजुर।
अनि तर के हो भने जानेले त जित्यो नि, जो गयो उसले त जित्यो नि।
अब ठिकै छ सिसा सर, अब के लाग्छ तपाईँलाई? अब भोलिबाट अब खुल्दैछ के कस्तो अब तपाईँको विचार?
मलाई थाहा छैन, मलाई भोलि के हुन्छ त थाहा छैन। यो बुलको साइकल बुल आएरै सकिनुपर्ने हो, बुल आउँदाखेरि सबैले राम्रै कमाउँछन्, केहीका बुल आए सकिए, धेरैका बुल आउन बाँकी छन्, त्यही भएर संयमता भएर बसौँ होइन र।
म तलबाट परमेश्वर
पक्का पनि। ल म यसरी रोकिएँ, ल साथीहरू कुरा गर्नुहोस्। ल ल ओके हजुर।
परमेश्वर, म 30 सेकेन्ड बोले। म सिसा सर नमस्कार, नमस्कार गरेर म मात्रै आएको
दाइ नमस्कार। नमस्कार,
कस्तो छ हजुर हालखबर?
ठिक छ हजुर। दाइले त यो पुरानो भाँडो लिएर आउनुभएछ।
अँ, त्यो त रिल छिनेछ मेरो, त्यही भएर राम्रै छ। भात खाना खाइयो, राम्रै छ मेरो त। हजुरको कस्तो छ सोधे मात्रै।
खानु त दाइले पक्कै खानुभयो, किनकि घाम अस्ताइसके।
अँ,
ठिकै छ दाइ, सबै राम्रै छ, सबै कुशल मङ्गल छ।
म त नमस्कार गर्न मात्रै आएको। ल हुन्छ, हस् गुरु, हस्।
ए ल दाजु नमस्कार। ल
ल परमेश्वर कन्टिन्यू गर्नु, म त यहाँ सिसा दालाई नमस्कार गर्न मात्रै आएको। अब सिसा दाले नम्बर नि दिनुहुन्न, मेसेन्जरमा फोन नि हान्नुहुन्न, फेसबुकमा नि एड छैन म, त्यही भएर यसो यहाँ क्लब हाउसमा आएको बेला बोल्न मन लागेर मैले के अरे त्यो पालो मिचेको है गुरु। ल हजुरले कन्टिन्यू गर्नु।
हस् दाइ नमस्कार नमस्कार।
अनि बागलुङतिर के छ, सुन्तला फलेछन् कि छैनन् त?
बत्तीलाई लाउने बेला सुन्तला फल्छन् त गुरु।
दाइ सुन्तला यति बेला फल्छ र दाइ भर्खर सकियो होइन र लक्ष्मी दाइ?
बत्तीलाई लाउने बेला होइन, बत्तीलाई लगाइसके।
ए।
दाइ अहिले समस्या ठुलो छैन, समस्या कहाँ सुल्झिन्छ भन्दाखेरि प्रफिट भाइको एउटा क्वेसनको एन्सर आयो भने समस्या सुल्झिन्छ।
छैन छैन।
अबको हप्ता दिनमा अथवा गएका 2-3 दिनमा एचआइडिसीएलले के देखाएको छ त, के क्रिया के प्रतिक्रिया दिएको छ त्यति भनिदिनु न दाइ।
त्यो पनि हो रे। ल अमित सर,
पख पख भन्नलाई नि एकछिन रमाइलो,
एचआइडिसिएलले गएको 2-4 दिनदेखि अब आउने हप्ता दिनसम्म के भन्दैछ
ए खोल्न देऊ न हौ, ल्यापटप खोल्न देऊ अमित सरलाई।
एकछिन रमाइलो त गरौँ भन न, पहिला भन न यार। करेला के काम काम छैन के करेला तिमीहरू किन करेलाको
अमित सर भनेको चाहिँ खतरा मान्छे है, उहाँ त फेरि के अरे उहाँको यो
ए
उहाँले आजको बसाइमा यो कुरो गर्नु सक्नुभयो भने कृष्णजी है, हामी करेला
आफ्नो यो प्रोफेसनल होइन उहाँको। मैले उहाँलाई चिने अनुसार उहाँको यो प्रोफेसनल होइन, उहाँको आफ्नै अर्कै काम छ होइन, उहाँ अर्कै सेक्टरको मान्छे हो।
अनि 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 के हो यो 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 करेला त अनि 1-2 महिना 3 महिनाको लागि लिन नपाइने सिधै 1 वर्षको लागि हान्नुपर्ने भन्ने कुरा आइरहेछ त।
2 वर्षको होला, 2 वर्षको कति
होइन नि भाइ, एक महिनाको लागि पनि पाइन्छ, एक महिनाको लागि पनि पाइन्छ, 15 दिनको लागि पनि पाइन्छ भाइ, टेन्सन नलिऊ।
यो 15 दिनको पनि छ सर अहिले।
ए 15 दिनको पनि छ, एक हप्ताको पनि पाइन्छ, सबै पाइन्छ नि त्यो। अब जसलाई जति खानु मन लाग्छ उसले त्यति खाने त हो नि सर।
यो 15 दिनको चाहिँ फ्री, त्यो त फ्री भर्जन चाहिँ हाम्रो 1098 दाइलाई दिउँ त 7 दिनको।
एक हप्ताको लागि फ्री छ सबैको लागि।
एक हप्ताको फ्री चाहिँ 1098 दाइलाई दिउँ त एकछिन। दाजुले साह्रै नै विरोध गर्नुभयो कि।
ए उहाँहरू पाइँदैन सर त्यो, किनभने उहाँहरू करेला भन्दा धेरै भित्र छ कि सर।
होइन होइन, मलाई चाहिँदैन कृष्णजी, मलाई चाहिँदैन। मैले करेलाको राम्रोसँग हेरे हो, मैले भोग्या हो।
के भन्नु
करेलाले मैले भने होइन, यहाँ क्लब हाउसमै सोध्नुहोस् होइन, कतिजनालाई फसाइदिएछ करेलाले।
ल झन्डै झन्डै 200-300 जनालाई फसिसकेको छ।
किन्ने बेला बेच्ने, बेच्ने बेला किन्ने, अनि त्यस्तो करेला किन चाहियो?
त्यही भने यस्तो खत्तम।
त्यस्तो चुकुल किन चाहियो?
आहा एकदम सही हो। ए त्यो खत्तम भएको छ कि सबैले
त्यो करेला
कुन चाहिँ काम छैन है।
किन्ने बेला बेच्ने, बेच्ने बेला किन्ने होइन।
तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको करेलाले 1600मा के देखाएको थियो ल?
र
यहाँ आँखा चिम्लेर छातीमा हात राखेर भन्नुहोस् ल,
आँखा चिम्लेर छातीमा हात राखेर खोइ ल अब कसरी के भनौँ न, अरे एकछिन
ल भन्नुहोस्। एनआरएनलाई 1600मा हुँदाखेरि के देखाएको थियो ल भन्नुहोस्? सेल देखाएको थियो कि थिएन? सेल देखाएको थियो कि थिएन ल भन्नुहोस्?
हेर न भाइ, हेर एकचोटि हेर न यार। हे तिमीले पनि के खत्तम किन्ने बेला बेच्ने, बेच्ने
हेर्नै पर्दैन नि, त्यति भन्नुहोस् न अहिले यहाँ।
त्यो करेला यहाँ सुन्नु 1098 दाजु, करेलाले चाहिँ के गरेको थियो भने नि एमएलबिएस तपाईँको 2200मा पुरै 22 सिङ्गल दिएर केटाहरू ड्याम्पी ड्याम्पीको हालेर ए नहाल न घोचो नहाल, तिमीहरूको टाउको फुट्ने त्यही घोचोमा हान्छ, घोचोले हान्छ भनेको मान्दै नमानेर
बेला
अनि त्यही करेलाले देखाएको भने होइन बाई सिग्नल नि त्यहाँ नि।
खै त्यो चाहिँ मलाई थाहा छैन है, तपाईँको फोन आयो।
जे होस् यो करेला फर्सी केही पनि काम छैन, यो भनेको पैसा कमाई खाने भाँडो हो। जबकि यो बनाउने मान्छेहरूले नि स्टक मार्केटमा पैसा नकमाएर यताबाट पैसा तान्न खोजे मात्रै हो भन्दा तपाईँहरूलाई चित्त दुख्न सक्छ होइन?
हो नि है। अब त्यो के गर्ने त, के गर्ने? यता हेर न, रन्थन राजा के गर्ने हेर न, प्रफिट भाइ जस्तो तिमीहरू जस्तो परियारमा गएर पैसा कमाएर स्टक मार्केटमा राख्नु सकेन। अब हामीले यहीँबाट कमाउनु पर्यो नि त यार, किन हाम्रो कमाइले किन रोक्नु भने?
होइन होइन, तपाईँले ल तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको एपको अरू एपको भन्दा राम्रो छ भन्नुभयो नि, राम्रो छ भने अबको एक हप्तामा त्यति एउटा मात्र भनिदिनुहोस् न ल, यस्तो हुन्छ ल, नडराइकन, अनि त्यति भन्न सक्नु हुँदैन नि त।
किन डराउनु भन्नुलाई किन डराउनु पर्यो भने नि?
ल भन्नुहोस्।
पख न, सोध न, क्वेसन सोध्नु न।
त्यो साउन्डको भोल्युम छिट्दैन दाजु, मोबाइलको भोल्युम छिट्दिन, साउन्ड अफ हुन्छ कि रिङटोनको।
यस्तो आइडियाहरू कहाँ थाहा छ मान्छेहरूलाई, थाहै हुँदैन।
ए त्यो चाहिँ हो, त्यो एचएडिसिएलको चाहिँ अब यसरी भन्दै जाने, यिनीहरूले फेरि मलाई रुवाएर सोध्छ नै एक हप्ता।
किन भन्दा भोलिको दिन चाहिँ प्रफिट भाइहरूले यस्ता एप्लिकेसनहरू बनाउने र दुई चारवटा मोटा पैसा लिएर आउने मान्छेहरूलाई पनि फेल खुवाउने दिन हुनसक्छ त्यो स्टकमा। त्यही भएर चाहिँ मैले च्यालेन्ज स्वरूप चाहिँ दाइलाई चाहिँ हप्ता दिनको अथवा दुई चार दिन अगाडिका चाहिँ कुराहरूमा चाहिँ के भनेको छ त एचआइडिसीले भनेर प्रश्न गरेको, सिधै भन्नुपर्दा।
तर
ल
अमित सरले चाहिँ यसो त्यहाँ डिस्कसमा कुरो सुन्दाखेरि 2850देखि उँभो जाँदा चाहिँ पोर्टफोलियो खाली गरेको नै बुढाले के हेरेर गरे मलाई थाहा छैन फेरि।
यस्तो हो क्या, यस्तो पोर्टफोलियो खाली गर्नुभयो, उहाँसँग सबै स्टक थिएन, उहाँसँग कुन स्टक थियो त्यो खाली गर्नु र इन्ट्री गर्नुमा त्यो ठुलो कुरो भएन। 2800 होइन 2929 गएको दिन न्यू इन्ट्री गर्ने मान्छेहरूले मजाले पैसा कमाइरहेका छन्, 40%,
ए केटा हो
कमाएको
30%, 35% बनाइरहेका छन्।
त्यो ट्याङ ट्याङ टुङ टुङ बन्द गरौँ न पहिला यार, ए आमा यार।
हामीले चाहिँ
कमाएको
यो इन्डेक्सको लेभल मात्र हेरेर खाली र गरी भरि भन्ने होइन क्या, कुन स्टकमा भन्ने हुन्छ। यदि 2929 पुगेको दिन कसैले युपिसिएल किनेको भए, भन्दै जाउँ त्यस्तै स्टकहरू, एसपिडिएल किनेको भए, भन्दै जाउँ 20वटा स्टकको नाम, राधी किनेको भए, एसएचपिसी किनेको भए, एनआरएन किनेको भए, सिएचडिसी नै किनेको भए।
राधी किनेको भयो, राधी भयो किनेको भयो, बिपिसिएल किने, बिपिसिएल किनेको भयो, पिपिसिएल भन्नु, पिपिसिएल, ए अर्को भनेको
त्यही भएर यी एप्लिकेसनहरू फोकटका हुन्।
एसपिपी।
बरु तपाईँको प्रफिट भाइले 14वटा क्यान्डल भनेपछि चुप लाएर बेचेका भए, प्रफिट भाइले 250देखि तपाईँको 235को रेन्जमा एसआइडिएल किन्नु भन्दाखेरि ठोकेको भए यस्ता एप्लिकेसनमा पैसा तिर्नु पनि पर्थेन। यी एप्लिकेसन कसरी चलाउने हो, कोसँग भन्ने हो, के गर्नु हो भन्ने टन्टा पनि हुन्थेन, पैसो यताबाट कमाइन्थ्यो। अब भोलिको दिनमा प्रफिट भाइहरू एचआइडिसिएल बेचेर एनआइसीमा जाँदैछन्, यो कुरा पनि बुझ्नु होला तपाईँले।
ए लु त्यो चाहिँ हेर्नु पर्दैन, एनआइसीको चाहिँ किन नहेरौँ त्यसको जोखाना।
होइन, एनआइसी हेर्नु पर्दैन, एनआइसी हेर्नु पर्दैन, एचआइडिसिएलको चाहिँ हाम्रो करेला दाइले यसो हेरिदिनु भयो भने चाहिँ लगभग राम्रो हुन्थ्यो भन्ने कुरा हो कि हेरिदिनु भएन दाइले। अब
अमित दाजु बोल्नै छोड्नुभयो, म्यासेज गर्न थाल्नुभयो क्या?
होइन, म अर्कै काम गरिरहेको छु कि मेरो प्रोफेसनल काम गरिरहेको छु, अहिले बिजी छु म।
ए होइन, त्यो आफ्नो काम त छोड्नु हुँदैन।
यो करेला भन्दा नि एपको नाम चाहिँ सिप्लिकान राखे भए अझ बढी तितो हुन्थ्यो।
सिप्लिकान त्यो भनेको के हो?
सिप्लिकान चाहिँ त्योभन्दा नि अझ तितो हुन्थ्यो क्या करेला भन्दा नि।
ए, थाहा छैन। त्यस्तो पनि थाहा भएन त्यो।
होइन, करेला तितो भएर राखेको होइन, मिठो भएर चाहिँ राखेको अरे सरले।
फर्स्ट टाइम सुन्दैछु। करेला होइन, करेला यस्तो हो, म पहिला करेला खान्थेँ, प्रेसरको रोगी थिएँ नि त, अनि करेला खान्थेँ, अनि त्यसले नै प्रेसर ठिक गरेको हुनाले यो स्टक मार्केटको प्रेसर पनि त्यसैले नै ठिक गरेँ कि मलाई चाहिँ नि।
त्यो चाहिँ बियर पिरियडमा काम लाग्ने भयो त है।
अनि त्यस
ठ्याक्कै बियर पिरियड लागेपछि चाहिँ मार्केट घट्छ अनि मान्छेको प्रेसर बढ्छ, अनि करेलाले काम गर्ने भयो। बुल पिरियडमा चाहिँ खै।
काम होइन, सबै अहिले त आफूले त सबै काम गर्यो। अब पहिला चाहिँ नि एकदमै प्रेसर एकदमै हाई भइसकेको थियो, अनि यो करेलाले चाहिँ एकदम करेला जुस बनाएर खाएपछि, करेला एप बनाएपछि चाहिँ एकदम यता स्टक मार्केटको प्रेसर पनि कम भयो, अनि ब्लड प्रेसर पनि कम भयो, एकदम ऊ भयो कि मलाई चाहिँ नि। अनि त्यसैले ल त सानो यसको नाम करेला नै राख्नु भनेर राखेको हो।
सर तपाईँको अमित सर, करेला प्रेसर हाई हुँदाखेरि खानुभन्दा पनि खुट्टामा लाएर त्यसको रस चाहिँ खुट्टामा लाउनु राम्रो रहेछ नि फेरि।
हजुर सर, त्यो मैले पनि सुनेको थिएँ, त्यो एउटा उसको इन्डियन त्यो डक्टरको सुनेको थिएँ, म पनि त्यो गर्छु एकचोटि भनेर बसिरहेको छु। तर अहिले त एकदम ब्यालेन्समा छ सर, किनभने यो नेट
ए ए करेलाले ठिक गर्यो।
ब्यालेन्समा छ, प्रेसर ब्यालेन्स।
तर अब तपाईँले सिप्लिकान पनि सर्च गर्नुपर्ने भयो, थाहा रहन्छ तपाईँलाई। अनि
मैले फर्स्ट टाइम सुनेको साँच्चै।
हो, मैले भनेको नि त्यही हो, जसरी दाइले भन्नुभएको छ हाम्रो करेला धेरै साथीहरूले चलाउनु भएको छ, राम्रो रिजल्ट पनि दिइरहेको छ त्यसले भन्दै गर्दाखेरि दाइलाई जसरी दाइलाई सिप्लिकान थाहा छैन त्यसै गरी करेला थाहा नहुने साथीभाइहरू पनि धेरै छन् भन्ने तरिकाले पनि बुझ्नु पऱ्यो कि दाइ।
मैले
तपाईँ एकहोरो मेरो एप्लिकेसन यो त्यो यहाँ त्यहाँ भन्नुभएको छ, एचआइडिसिएलको गत 3-4 दिनदेखि अब आउने 3-4 दिन पछिसम्म के हुन्छ भनिदिनुहोस् भन्दा भन्नु हुँदैन यार।
के तिमीहरू एउटा कुरा बुझ न, करेला एउटा कुरा के भन्छ भने करेलाले यो किन र त्यो किन, यसरी किन त्यसरी किन भनेर भन्ने होइन कि यो स्टक यस्तो छ त्यो स्टक यस्तो छ भनेको मतलब यहाँ पुग्छ त्यहाँ पुग्छ कहिले भन्दैन करेलाले, सधैँ भन्छौँ हामी, सधैँ नै। तिमीहरू सधैँ त्यही सोधिरहेको हुन्छ कि करेला कहाँ पुग्छ ल स्टक भन्ने। एउटा कुरा
बाई सेल पोजिसन देखाउँदैन त्यसले भनेको दाइ।
सुन न राजा, सुन एउटा कुरा तिमीहरूलाई कुरा बुझ है। करेला कस्तो छ भन्दाखेरि करेला के भन्छ भने तिम्रो स्टकमा के भइरहेछ त्यो हेर्न सक्छौ, तिम्रो स्टकको पोजिसन के भइरहेछ त्यो हेर्न सक्छौ, त्यहाँ गोडमेल के भइरहेछ त्यो हेर्न सक्छौ, ब्रोकरले के गरिरहेछ त्यो हेर्न सक्छौ, इन्डिकेटरहरूले के भनिरहेछ त्यो हेर्न सक्छौ, टुल्सले के भनिरहेछ त्यो हेर्न सक्छौ, बाइसेल सिग्नलले पनि के भनिरहेछ त्यो पनि हेर्न सक्छौ हो कि। तर करेलाले यसको पोजिसन यो छ, तिमीलाई यसको टार्गेट यति हो, टार्गेट आउँदैछ तर अहिलेसम्म भनेको छैन होइन। करेलाले भनेको ट्रेडरहरूलाई सिकाउने काम हो मुख्य कुरा, ठिक छ। करेला भनेको त्यो हो, मेनली एजुकेसनल एन्ड इन्फर्मेसन पर्पजको लागि करेला त्यो हो। तिम्रो यो जस्तै कि तिम्रो के भन्छ यो चुकुल जस्तो बाई सिग्नल दिएर तैँले यहाँनिर यो टार्गेट दिने त्यो होइन करेला। कुरा बुझेको हो? करेला भनेको तिमीलाई सिकाउने, ल यो स्टक यस्तो भइरहेछ है भनेर त्यो इन्फर्मेसन राम्रोसँग बाँकी रहेको तिम्रो त्यो इन्फर्मेसन जस्तो कि भनौँ न प्रफिट भाइले चाहिँ नि ल त्यो लिएदेखि हुन्छ भनेर जस्तो त्यहाँ त्यस्तो करेलाले कति भन्छ कति भन्छ है।
गाह्रो।
अब त्यो लिने र नलिने त तिम्रो काम हो नि, तिमीले बुझ्नु पर्यो नि। जस्तै कि यहाँ प्रफिट भाइले भनिरहेको हुन्छ, उता लक्ष्मी सरले भनिरहेको हुन्छ, उता प्रकाश सरले भनिरहेको छ, सबैले भनिरहेको छ नि। तिमीहरू पनि एउटा सिग्नल हो कि यहाँ कति मान्छेले तिम्रो पछि लगाएर किनिरहेको होला, कति मान्छेले तिम्रो पछि लगाएर बेचिरहेको होला। अब त्यो एनएफएसमा किन्ने मान्छे पनि तिमीहरूको पछि लगाएर किनेका छन्, ठिक छ।
ए दाइ मैले एनएफएस कहाँ किनाएको छु भने यार,
अरे छाड्दियो न छाड्दियो राजा, त्यो महाराजको त
छाड्ने कुरा होइन, मैले किनाएकै छैन कि दाइ यार।
त्यो रेकर्ड गरेर
त्यसले डाटाहरू धेरै माग्यो अरे, अनि फोन नम्बरदेखि धेरै कुराहरू माग्यो त्यसमा भन्ने कुरा सुनेको थिएँ मैले दाइ, के हो कुरो चाहिँ खासमा?
होइन। फोन नम्बर र इमेल आइडी चाहिँ नि तपाईँको भेरिफिकेसनको लागि राख्नुपर्छ तपाईँको चाहिँ नि। किन भन्छ भने करेलामा भनेको चाहिँ नि तपाईँको यस्तो हो कि आइडी तपाईँको युनिक आइडी हुन्छ, त्यहाँनिर केही पनि छैन। तर कस्तो भन्छ भने सिङ्गल कम्प्युटर पर्पस भयो भने चाहिँ नि यदि त्यो चाहिँ नि तपाईँको अन्त सिफ्ट गर्नु मिल्दैन। करेलाको एउटा आइडी लिइसकेपछि त्यो सिफ्ट गर्नलाई तपाईँकै ल्यापटप हो भनेर थाहा पाउने माध्यम के त? अब तपाईँ हो भनेर मैले चिन्ने कसरी त? तपाईँको नारी त मसँग छैन, तपाईँलाई मैले भेटेको छैन भन्दाखेरि तपाईँको फोनको आधारमा चाहिँ नि त्यहाँनिर त्यो आइडी रिप्लेस गरिन्छ, ठिक छ। तपाईँको इमेलको आधारमा आइडी रिप्लेस गरिन्छ। त्यसको लागि त्यो हामीलाई केही मतलब छैन, तपाईँ को मान्छे के मान्छे, हामीले कसैलाई पनि अहिलेसम्म जसले पनि रजिस्टर गरेको छ हामीले एक कल त्यो कल ब्याक गरेका छैनौँ उनीहरूलाई कहिले पनि, होइन। जति पनि रजिस्टर गरेको मान्छे छ, किनभने 800-900 जनाको मान्छेहरूको इमेल आइडी र त्यो तपाईँको फोन नम्बर छ। अहिलेसम्म कसलाई पनि एकजनालाई पनि हामीले कल ब्याक गरेका छैनौँ, एकजनालाई पनि केही पनि गरेका छैनौँ। कसले चलाउनु मन लाग्छ चलाऊ, कसले चलाउनु मन लाग्दैन नचलाऊ, कसलाई सब्सक्रिप्सन एक महिनाको चाहिन्छ ठिक छ एक महिनाको टेस्ट गर, कसैलाई फ्रीको एक हप्ताको लागि चलाउनु मन लाग्छ फ्रीको चलाऊ, होइन। अरू हाम्रो करेलामा पनि भेरिएन्स छ, तपाईँको महिनाको तपाईँको 300 रुपियाँदेखि पनि छ तपाईँको, ठिक छ। त्यो भनेको के हो त? तपाईँलाई इन्फर्मेसन मात्रै चाहिएको छ, ब्रोकर फिल्टर मात्रै चाहिएको छ, इन्डिकेटर फिल्टर चार्ट मात्रै चाहिएको छ भने चाहिँ तपाईँले मात्र 300 रुपियाँ महिनाको, होइन, त्यो लिएर चलाउन सक्नुभयो हो। अब होइन तपाईँलाई त्योभन्दा पनि बढी सिक्नु छ भने चाहिँ तपाईँले महिनाको 1000 रुपियाँको छ। अब अपडेट कस्तो आउँदैछ तपाईँलाई ट्युटोरियल विथ ट्युटोरियल, जस्तै कि पहिला मेरो एपमा के थिएन त, एप कसरी चलाउने भनेर ट्युटोरियल थिएन, जस्तै कि टेक्निकल हामी जुन एनालाइसिसको कुरा गर्छौँ नि त्यो केही पनि थिएन, होइन। अब त्यो सबै आउँदैछ तपाईँको, भनेको मतलब हरेक अपडेट फ्रीले आउनु होइन। र त्यसमा तपाईँको के छ, नेपालमा जति पनि तपाईँले इन्फर्मेसन पाइरहनुहुन्छ नि त्योभन्दा फरक किसिमको इन्फर्मेसन भन्दाखेरि त्यो तपाईँले इन्फर्मेसन बुझेर तपाईँलाई के गर्ने हो त, एजुकेटेड गर्ने काम भनेको करेलाले गर्छ। तपाईँलाई यो होइन कि त्यहाँ सिग्नल आयो ल किनिहाल्नु, त्यसलाई के भन्छ, सिग्नल आएको खण्डमा सब अलर्टको रूपमा मात्रै लिने, त्यसमा दौडिने होइन। किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, तपाईँको चिजहरू त्यो ठिकै मिलेको छ त्यहाँ त्यो कुरा देखाउनु पछि मात्रै तपाईँले आफूमा सक्षम कसरी हुने त ट्रेड गर्नु भनेर त्यो गराउने काम करेलाले। करेलाले यो होइन कि तपाईँ एकदम जानिसकेका छ भने तपाईँले ठिक छ, तपाईँलाई चाहिएन होइन। तर के भन्छ भने के तपाईँसँग होइन यस्तो चिज छ, मैले के क्वेसन गर्छु, कुनै पनि एप चलाउने जति पनि सुनिरहेको मान्छेहरू म केही क्वेसन गर्छु, यसको एन्सर मात्रै दिनुहोस् होइन। तपाईँसँग फास्ट ओपनिङ उसमा चाहिँ ब्रोकरको एनालाइसिसमा तपाईँले 5 मिनटमा तपाईँले के के इन्फर्मेसन निकाल्न सक्नुहुन्छ, 5 मिनट, जस्ट 5 मिनट होइन। ब्रोकरको तर्फबाट तपाईँले के के इन्फर्मेसन निकाल्न सक्नुहुन्छ, टेक्निकल एनालिसिसको तर्फबाट तपाईँले के के इन्फर्मेसन निकाल्न सक्नुहुन्छ कुनै पनि एपबाट। अहिलेसम्म त नेपालमा भएको कुनै पनि एपबाट सिर्फ 5 मिनटमा म तपाईँ मोर देन 100वटा इन्फर्मेसन दिन्छु, त्यो पनि विदिन 1 मिनट। करेलाको app more than 100 information ठिक छ। एक क्लिकमा तपाईँको कुनै पनि क्यान्डलमा क्लिक गर्नुहोस्, त्यसको इन्फर्मेसन आउँछ। करेलाले त्यो दिन्छ। करेला भनेको के हो? इन्फर्मेसन। है प्रफिट राजा सुन्नुभयो? अरे आयो यो किन्ने ऊ किन्ने, यति पुग्छ उति पुग्छ, यस्तो यो पुग्छ, एक घन्टामा के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ, यो कुरा नगरौँ न भाइ। इन्फर्मेसन के छ त्यसमा? करेलालाई तपाईँले कसरी हेर्छ भनेको नेप्सेलाई कसरी हेरिरहेको छ के हो करेलामा?
करेला वेबसाइट हो कि एप्स हो भन्नु त एकचोटि टेस्ट चाहिँ गर्नु पऱ्यो। तपाईँले भनिहाल्नुभयो होइन, तपाईँकै सफ्टवेयर पनि रहेछ।
करेला सफ्टवेयर हो सर, सफ्टवेयर। तपाईँको वेबमा बन्नेलाई एप भनिन्छ, मोबाइल भनिन्छ, कम्प्युटरमा चलाउनेलाई सफ्टवेयर भनिन्छ सर। करेला सफ्टवेयर हो। अहिलेसम्म नेपालमा कुनै नेपाली नेप्से करेला हो।
अनि करेला भने चाहिँ स्पेलिङ चाहिँ के छ? करेला नै छ केआरइएलए?
ए ल, हाम्रो करेला युजर यहाँ एकजना आउनुभयो। ल सर, welcome. यल्ला सुआजा हबिबी,
हबीबी माफी मुस्किल हबीबी मस्करा होल्ले।
के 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 भयो? माफी मुस्किल हुन्छ त यो मान्छे।
होइन होइन, एकछिन एकछिन। हबीबी के भइरहेछ?
ल हाम्रो सरहरूलाई करेलाको बारेमा बताइदिनु पर्यो सर, तपाईँको करेला। ल करेला user is king of Karela.
अब भन्नु पर्दाखेरि विगत लगभग कति भयो सर, हामी almost more than 3 month as a user भइसक्यो होला होइन sir?
3 months, 3 months, just 3 months. He is a first user. He is the king of Karela. He is a first user. Okay, he is a first.
ठिकै यस्तो हो सर, सुन्नु न, अब यो हामी स्टक मार्केटमा के भन्छौँ भन्दाखेरि अब छुमन्त्र फु गरेर पैसा कमाउने होइन कि अब जस हेल्प गर्छ, हामी स्टडी गर्नु पर्यो, अब सबै टेक्निकल एनालाइसिसहरू सबै चिजलाई हेर्नु पर्यो, रिटेस्ट गर्नु पर्यो। त्यो सिग्नल चाहिँ जस नराम्रो दिँदैन, राम्रै दिइरहेछ, बाई सिग्नल सेल सिग्नल, अनि अब सबैमा नभए पनि लगभग अलमोस्ट 80% चाहिँ हुन्छ, भइरहेछ है। म चाहिँ अब सबै किन्नै पर्छ भन्ने छैन, अब त्यसमा पनि धेरै चिज छ, तपाईँहरू धेरै अब आरएसआई लगाएर हेर्नुहोस्, एमएसिडी लगाएर सबैबाट हेर्नुहोस्, एकुमुलेसन डिस्ट्रिब्युसन, अब त्यो फ्लोर सिटहरू सबै हेर्नुहोस्, हुन्छ। अब सस्तो पनि छ भनौँ न, अब त्यो एक अरू जस्तो अब तपाईँको चुकुलहरू जस्तो अब तिनीहरूको जस्तो चाहिँ अलि अब त्यो चाहिँ भएको छैन, तर त्यति नराम्रो त छैन है, not bad. म चाहिँ गरिरहेको छु, सेटिस्फाइडै छु। अब बुझ्नेले कसरी बुझिरहेछ अब त्यो तिनीहरूमा डिपेन्ड हुने हो। अब धेरै स्ट्राटेजी युज गरेर पनि चल्दैन, एक दुईवटा आफूलाई जुन ठिक लाग्छ, आफू जुनमा एकदम पर्फेक्ट छ त्यही एउटा स्ट्राटेजीले नै इनफ हुन्छ। अलिकति अब पेसेन्ट हुनु पर्यो, आफ्नो लेभलमा आएपछि बाई गर्नु पर्यो। अब त्योभन्दा तल आयो भने स्टप लस गर्न पनि जान्नु पर्यो। अब सधैँभरि होल्ड गरेर मात्र हुँदैन, अब अलिकति माथि पुगेपछि बेच्न पनि सक्नु पर्यो। 5-10%, 15-20%मा सेटिस्फाइड हुनु पर्यो। त्यही हो मेरो विचारमा चाहिँ है।
यसलाई अब नयाँ अपडेट चाहिँ मिस नगर्नु होला, त्यो आउँदैछ, डाइनामिक हुँदैछ है तपाईँहरू।
युज गर्ने त क्या मिस त हुँदैन नि सर। अब हामी त अब
ए अदृश्य सरले होइन सर, अहिले लिङ्क नराखौँ, अब यो 1.5 आएपछि एकैचोटि दिने हो। अहिलेलाई त्यो 1.5 अब यो एक डेढ महिना कति लाग्छ कम्प्लिट हुनलाई, अहिले 1.4 छ। को अर्को हाम्रो रविन सर, खै रविन सर छैन सर, हामी सर, म ट्रान्सफर
तपाईँको अलि साउन्ड अलि मलाई मात्र हो कि अरूलाई पनि हो अलि एकदम?
सानो आइरहेको छ सर।
होइन, साउन्ड त सानै आएछ अलिकति, यो के भन्छ अड्किँदै आयो जस्तो क्या।
ए मेरो छ होला, एकछिन है।
कि मेरो नेट प्रब्लम हो कि अरू साथीहरूको पनि त्यस्तै हो कि?
उहाँको नै हो प्रब्लम, उहाँको साउन्डमा प्रब्लम छ।
मेरो आयो, अहिले आइरहेछ।
अहिले ठिक छ न, ओके।
Okay thank you. खै हाम्रो रविन सर आउनु भएको थियो, रविन सर माथि आउनुहोस् न खै।
म कमेन्ट हेर्दैछु सर, रविन सरले चाहिँ ऊ हेर्न लाउनु न।
ल ल आउनुभयो, आउनुहोस् आउनुहोस्। ल हाम्रो अदृश्य सर के जेपो सर आज त यार यहाँ हाम्रो 98 भाइ र प्रफिट भाइले त करेलाको धुलो पिठो बनाएको थियो त।
होइन, यस्तो हो अमृत सर, अब त्यो no need to worry about this, अब के छैन।
होइन, मैले त्यस्तो छैन, उहाँहरूलाई ऊ मात्रै भनेको, करेला त्यस्तो होइन है भनेको मात्रै भनेको।
होइन, यो एक किसिमको ऊ नै हो नि, एडभर्टाइज नै सोध्नु न।
मलाई त म त झन्
चुकुल
लिङ्क राखिदिनु त, लिङ्क
चुकुल भिएस अब करेला, तपाईँको चुकुलसँग हामी
होइन लिङ्क अहिले मेरो उसमा छ, डिबीमा छ होइन, डिबीमा छ तपाईँको।
चुकुलसँग तुलना गर्ने भइसक्यो भन्ने सोच्नु न अमृत सर।
यहाँ पनि राखिदिनु न।
त्यो त धेरै राम्रो नि। अरे बाबा, म जस्तो बच्चालाई कसैसँग कम्पेयर गर्छु भने त thank you नै भन्छु नि सर म त।
अनि
होइन,
केही छैन, बी पोजिटिभ सबैले।
केही त भएछ होइन, केही गरेको भएर त केही भयो नि, नत्र केही नगरे भने त प्रफिट भाइ कहाँ बोल्थ्यो भने नि।
हो नि, हो नि, हो नि।
अरे सोच न, प्रफिट भाइले के गर्दैछ यार, कम हो हाम्रो प्रफिट भाइ। ए प्रफिट भाइ
प्रफिट कहाँ छ त्यो, के गरिरहेछन्?
खै माथि त्यतिकै बसिरहेको छ।
त्यो भिखारी भएछ क्या प्रफिट त, डिपी पनि त्यस्तै रहेछ त, सबै उडो क्या।
सिद्धो प्रफिट के भयो त्यस्तो नभन्।
तपाईँहरूको यही त छ नि समस्या। अब त्यो डिपीमा डिपी मात्र होइन कि डिपीको माथि के लेखिरहेको छ, just one more dip buy अरे। हेर्नुहोस्, just one more dip buy अरे है।
जस्ट वान मोर डिप भयो कुन हो नि फेरि त्यस्तो। तिमी मलाई सालीको सालीको भन्दा सालीकोले अब दिदी ल्याउनु पर्ने बेला भइसक्यो।
त्यस्तो
सालीकोले दिदी रेस किनेपछि एक रुपियाँ तल माथि हुँदैन त्यो स्टक गर्ने के त नि म जहाँको त्यहीँ छ तपाईँको 690 720मा साइडै छ। घाटा त भएको छैन नि त दाइ, घाटा नहुनु पनि ठुलो कुरो हो कि।
छैन छैन।
यहाँ मान्छेले तपाईँको
20-30% होला,
किन घुमाएको
त्यो धेरै हो नि यार, कस्तो स्टक लिएछ 20-30%।
ल। अब मैले भन्न खोजेको के भन्दाखेरि कुन स्टक हो भन्नुभयो, मेरो विचारमा यो एनआइसी हो। हेर्नुहोस् दाइ,
एनआइसी।
Just one more dip buy. यो चाहिँ तपाईँहरूले अब एनआइसीलाई चाहिँ अझै पनि केही तल तल समात्छु भन्नुभयो भने तपाईँको हबिगत चाहिँ त्यही पारा हो, हातमा ल्यापटप बाहेक केही हुँदैन।
यहाँ यो त अब प्रफिट भाइ जस्तै अब यहाँ कसैले त्यो ऊ गर्यो होला होइन, हाम्रो त्यो चाहिँ के भन्छ तिलौरी बाजीले त्यो एनआइसी त तिलौरी बाजीको नि होइन र?
एनआइसी त उनी त कति 400देखि नै एनआइसी अब बुम, अब त्यो के के हुँदैछ भनिरह नि अब 350।
खै यार हामीले एनआइसीमा अस्ति न 12%को प्रफिट खाएको थियो यार राजा, 12%को होइन त, के भन्छ ऊ के भन्छ किङ सर, अस्ति नै हामीले कुरा गरिरहेको थियो नि त होइन, करेला के त्यो एनआइसीएमा ल एन्ट्री गरेर हामीले त्यसैमा ल्याएको थियो त हामीले फेरि।
हो, यस्तो हो नि त, सर्ट टर्म र लङ टर्म हुनेलाई गाह्रो छ नि त।
लङ टर्मलाई त के को चिन्ता र, चुप लाएर बस्दिने नि, 5 वर्ष सुतेर बस्दिने, एनआइसीले उठाइहाल्छ नि लङ टर्म भनेको त।
मलाई चाहिँ एनआइसिए भन्दा एसबिएलहरू के होला जस्तो लाग्छ।
राम धुलाई गर्यो, राम धुलाई गर्यो किङ सर, हाम्रो प्रफिट भाइले मेरो त राम धुलाई गर्यो।
के भयो त, झन् ठुलो चुकुलसँग चुकुललाई कम्पेयर गर्दै।
तर जे होस् एकछिन यतिको माहौल चलेर भए पनि लगभग करेला भनेको के रहेछ, यो एउटा सेयर बजारसँग सम्बन्धित एउटा एप्लिकेसन रहेछ जसबाट हामीले यी कुराहरू सिक्न सकिँदो रहेछ भन्ने कुरा लगभग 100-150 जनालाई त जानकारी भयो नि त दाइ, होइन?
अब करेला चाहिँ हाम्रो प्रफिट भाइलाई चाहिँ एक महिनाको सब्सक्राइब दिनु पर्यो।
Thank you, thank you, thank you.
होइन, मलाई फ्री गर्नु पर्दैन, मलाई एम्बेसडर राख्यो भन्ने चाहिँ करेला चाहिँ भाइरल हुनसक्छ, यति चाहिँ म भन्न सक्छु।
डिपी चाहिँ यो नराख है, फेरि डिपी अर्को राख।
होइन, म नामै करेला राखेर आइदिन्छु नि यहाँ, के छ र मलाई।
ए प्रफिट भाइ तिमी सुन सुन है, करेलामा यतिसम्म फ्री छ कि तिमी एम्बेसडर बन, तिमी प्राइम मिनिस्टर बन, तिमी चान्सलर बन, तिमी वाटएभर सबै फ्री छ तिमीलाई होइन, सबै फ्री छ भने सबै फ्री छ
खालि ऊ के अरे अमृत सर, खालि तिमी सब्सक्राइब ल्याऊ एक वर्षको, जेसुकै भन, हामीलाई बालै होइन।
होइन, केही गर्नु पर्दैन, सब फ्री छ, तिमीलाई पैसा तिर्नै पर्दैन, तिमी जे मन लाग्छ त्यो बने हुन्छ, तिमीलाई जे मन लाग्छ त्यो भन, तिमी इभन इनिमी पनि बन्नु पाइन्छ, एकदमै करेला सधैँ खराब भनेर तिमी सधैँ भन्नु पनि पाइन्छ होइन, त्यसको लागि पनि welcome छ, तिमी एम्बेसडर बन त्यसको लागि पनि welcome छ, तिमी प्राइम मिनिस्टर पनि बन्न सक्छौ तिमी त्यसमा होइन, तिमी इभन जे पनि बन्न सक्छौ यार, तिमीलाई त्योभन्दा फ्री कति दिउँ?
अमृत, म दुई चार दिन आइनँ सर ग्रुपमा, हाम्रो डिस्कर्डमा, अब भोलि यसो आउनु पर्ला सर।
ए हुन्छ आउनुहोस् न यार, नयाँ कुराहरू सेयर गरौँला, केही त हुन्छ नि।
म एकदम यस्तो, म अहिले पुरा ऊ इन्टरडे गरिरहेको छु नि अमृत सर, त्यही भएर।
ए अस्ति न त्यो हामी इन्टरनेट कुरा भएको बेला तपाईँ छिटो
होइन
के
निस्किनु भएको थियो त त्यो।
फुटुरे दाइ, फुटुरे दाइ,
म छिटो निस्केँ होइन सर, मेरो काम परेर गएँ, मैले सुनेँ नि, मैले तपाईँको लगभग लगभग मैले सुनेँ, हामीले हाम्रो कुरा भयो। अनि रबिन सरले भोलिपल्ट बुझिनँ के भन्दैन, मैले भने यही हो, यस्तो यस्तो हो भने सिम्पल, हाम्रो जुन कुरो छ त्यही हो।
फुटुरे दाइ, फुटुरे दाइ, हजुरको फेसबुक आइडी चाहिँ के छ दाइ?
हजुर हजुर भन्नुहोस् न। मेरो अमृत नै छ भाइ।
मैले मेरो स्क्रिप्टमा मैले अहिले ट्राईमा छु, म पनि ट्राई गरिरहेको छु कि इन्टरडे होइन।
हजुर हजुर। ए यार, चुलबुल थियो पाण्डे दाइ यार।
लगभग मैले 100 100 कितामा त्यहाँ 9-10 किता मैले बढाइसकेँ।
ओ पाण्डे दाइ यार, ए पाण्डे दाइ यार, कति बोले यार। फेसबुकमा के छ अरे दाइ तपाईँको?
को पाण्डे हो फेरि?
ए भाइ मेरो फेसबुकमा पनि अमृत श्रेष्ठ नै छ राजा।
के रोमन इङ्ग्लिसमा छ दाइ तपाईँको?
अँ नर्मल फेसबुकको नर्मल टेक्स्टमै छ।
ल म एकछिन सर्च गर्छु उता। के मेरो आइडी तपाईँलाई थाहा छ दाइ?
छैन भाइ मलाई
ल म तपाईँलाई म्यासेज गर्छु कि एकछिन।
फेरि रिक्वेस्ट नपठाए पनि हुन्छ भाइ, म किनभने कसैको पनि फ्रेन्ड रिक्वेस्ट त्यसरी एक्सेप्ट गर्दिनँ फेसबुकमा, म हतपत चलाउँदिनँ कि
हो, ल ल ठिक छ, त्यसो म गरिनँ दाइ, ल ठिक छ, ओके धन्यवाद।
म गर्दै गर्दिनँ, किन भन्दा नि म नर्मली त्यो हतपति फेसबुकमा इभन मेरो सब्सक्राइबरहरूमा सिर्फ एकजनाको मात्रै मेरो एक्सेप्ट गरेको छु, अरू कसै पनि एक्सेप्ट गरेको छैन सब्सक्राइबरहरूकोबाट पनि। अनि जति पनि तिम्रो इन्फर्मेसन जेसुकै देऊ यार, मैले कतिजनाको इन्फर्मेसन केलाउने भने कसरी केलाउने, फुर्सद छैन मेरो, यहाँ काम यतिकन छ, मेरो यहाँ आर्किटेक्चरको डिजाइन गर्ने काम छ, इन्टेरियरको डिजाइन गर्ने काम छ, मेरो एप बनाउने काम छ, मेरो आफ्नै घर त्यति कामहरू छ, त्यो कसैको इन्फर्मेसनको पछाडि लाएर म के गरौँ यहाँ? प्रफिट भाइ को भनेर मैले यहाँ फेसबुकमा कहाँ खोजिराख्ने भने नि समय हुन्छ भने।
ठिक छ हौ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
यो अमृत सर, अमृत सर, यो आरजी भन्ने चाहिँ, आरजी भन्ने साथीलाई के भयो?
घनघोर बेजत भयो, घनघोर बेजत भयो। Direct reject by Amrit sir.
ल, रियासिसलाई चाहिँ के भयो त्यस्तो?
प्रफिट भाइ रिजेक्ट भयो के, डाइरेक्ट रिजेक्ट भयो। फ्रेन्डसिप रिक्वेस्टमा जति रिजेक्ट भयो।
मलाई चाहिँ हाँस, यस्तो भाइरल सेन्सेसन मान्छेलाई अमृत दाइले डाइरेक्ट, करेला दाइले डाइरेक्ट रिजेक्ट गरिदिनु भयो।
तपाईँले चाहिँ नुन छर्किदिनु भयो कि उ गरिदिनु भयो फेरि?
मैले मलम लगाइदिएको, मलम लगाइदिएको।
ए ए, मलाई त नुन जस्तो लाग्यो।
गुरु हो नि त प्रोफिट मेरो गुरु हो, कहाँ म नुन छर्किन्छु।
ए ए ए, that's great. अनि आरजी सरलाई चाहिँ किन त्यस्तो विघ्न भयो त? कमेन्ट लेखिरहनु भएको
दाइको अनि आज चाहिँ करेला अनि बोली चाहिँ त्यो सिप्लिकान जस्तो रहेछ बुढाको अलि।
ए प्रफिट दाइ, ल आरसी सरले होइन, सुन्नुहोस् है, तपाईँहरूलाई सबैलाई एउटा आरसी सरले
कसको मेरो? म यस्तो कुबेरजी, म चाहिँ सुरुमा करेला एप चलाएको भएर मैले चाहिँ किङ अफ करेला लेखे हो कि, अनि त्यहाँबाट नामै चेन्ज गर्न मन लागेन, अनि गरेको पनि छैन, अब गर्दिनँ पनि होला।
ल एउटा साथीहरूलाई सबैलाई, हाम्रो उहाँ आरसी सर हुनुहुन्छ नि, उहाँले मेरो घर पनि देख्नु भएको छ, मलाई पनि देख्नु भएको छ। ल आरसी सरलाई सोध्नुहोस् ल, मेरो बारेमा सम्पूर्ण उहाँलाई थाहा छ।
होइन, ठिकै छ नि, सबै ठिकै छ। अब
होइन होइन, दाइको अमृत दाइको त्यो करेला एप र उहाँको त्यो आनी बानी म्याच चाहिँ गर्दो रहेछ, अलिक तितो रहेछ कि।
साथीहरू
Thank you है, thank you.
ठिक छ, यस्तो हो, सबै 100% हुनुपर्छ भन्ने हुँदैन पनि। अब अरूभन्दा त अब त्यस्तो अब आउनै बाँकी छ नि, होइन अब सर? अपग्रेड हुनै बाँकी छ नि।
बाँकी छ दुईटा अपडेट आउनु बाँकी छ नि, दुईटा अपडेट आएपछि करेला फिनिस।
त्यो जुन दिन त्यो एप आउँछ नि, एप सिस्टम, अनि बल्ल बब्बाल धमाल हुन्छ फेरि।
अनि त्यसपछि वेब भर्सनमा काम गर्ने नि।
यो भन्नलाई करेला दाइले 4 वर्ष भए, 1800मै भन्न थाल्यो, अब कहाँ पुगिसक्यो नेप्से र कहाँ पुगिसक्यो।
ए रियासी जम्मा नेप्सेमा आएको बल्ल 3 वर्ष भयो, तपाईँले 4 वर्ष कहिलेदेखि भेट्नुभयो?
अब
तपाईँको साउन्ड सुन लागेको 4 वर्ष भयो जस्तो लाग्छ खै हामीलाई चाहिँ। त्यो 1800मा हजुरको कुरो सुनिराखा हो,
अनि 88 सिद्धिको 4 वर्ष भयो भने कस्तो कुरा गर्नुभयो तपाईँले? ह्यात तेरिका।
खै जुग भयो जस्तो फिलिङ आउनु लाग्यो अहिले त। 2 वर्ष त 1800, 2 वर्ष त एसएस।
18 त पोहोर पनि थियो त हो नेप्से त।
मैले एप बनाएर, सुन्नुहोस् है, तपाईँहरूलाई के भन्नु, एप बनाएको 3 वर्ष भयो, मैले नेप्सेमा आएको 3 वर्ष भयो होइन, जनवरीमा आएको, जनवरी तपाईँको 2022 आएको, अहिले 2025 को के चलिरहेछ, जनवरी फेब्रुअरी मार्च अप्रिल मे चलिरहेछ। ल 3 वर्ष चाहन्छु
मे हो।
होइन, 3 वर्ष चाहन्छु भयो ल तपाईँको होइन।
राइट।
भनेपछि मैले करेला एप बनाउन थालेको 3 वर्ष जति भयो। सुरुमा केही पनि त्यस्तो राम्रो थिएन, अहिले मात्र साथीहरूलाई सेयर गर्नु मिल्ने भएको हुनाले मैले सेयर गरेको, मैले कसैलाई पनि त्यस्तो केही गरेको छैन है। अब सेयर गर्नेलाई के भन्छ भने तपाईँहरूले टेस्ट गर्नुहुन्छ होइन, मेरो त्यहाँ एपमा त्यो डिपीमा लिङ्क छ, तपाईँ डाउनलोड गरेर हेर्नुहोस्। विन्डोजमा मात्रै चल्छ, मोबाइलमा चल्दैन, एप्पलमा पनि चल्दैन, मोबाइलमा चल्दैन होइन। कम्प्युटर तपाईँहरूको विन्डोज छ भने त्यसमा चल्छ तपाईँहरूले
सबै चिज हेर्न सजिलै छ नि, फ्लोर सिट हेर्न एक त्यही छ, ब्रोकर होल्डिङ हेर्नु त्यही छ, सब छ। त्यो उसमा जे चार्ट एकतिर ऊ एकतिर त्यस्तो त छैन नि त्यो।
होइन, त्यो त ऊ नै भइसक्यो सर। हामीले एउटा कस्तो भन्छ भने एकजना एउटा ऊ छ कि सर, जस्तै कि तपाईँको एक दिन
ल राजकुमार सर आउनुभयो, हाम्रो राजकुमार सर
खै ल तर
आए जस्तो लाग्थ्यो, आउने बित्तिकै हिँड्नुभयो। भन्नु न, भन्नु सर, ल भन्नु न।
होइन, मैले भनेको तपाईँहरू चाहिँ नि म्यानुअली चार्टलाई एनालाइसिस गर्नुहुन्छ भने कुन चाहिँ नि पर्फेक्ट हुन्छ, एज अ होल सबै चार्ट चाहिँ नि चुट्की भएर तपाईँको फिल्टर भएर आउँछ आफूलाई चाहिने क्राइटेरियामा, आफूलाई चाहेको जस्तो हेर्नुलाई होइन। के के चिजमा चाहिँ नि तपाईँले चुट्की भरमा चाहिँ नि तपाईँको एक क्लिक गरेको भरमा चाहिँ तपाईँले स्वाट्ट तपाईँले आफ्नो चाहिँ लिस्ट निकाल्न सक्नुहुन्छ होइन, सेकेन्ड भरमा। त्यो चिज हो नि करेला भनेको त। त्यसैले अघि नै मैले भनेको 5 मिनटमा के के इन्फर्मेसन निकाल्न सक्नुहुन्छ तपाईँहरू, म 1 मिनटमा मोर देन 100 इन्फर्मेसन दिइदिन्छु। ओहो प्रभुजी नमस्ते नमस्ते, के छ प्रभु सर खबर?
ठिक छ अमृत दाइ।
सन्चै हुनुहुन्छ दाइ?
फर्स्ट क्लास
के छ चुकुल भर्सेस करेलाहरू त दाइ?
है। कहाँ
म पनि त्यही चुकुल भर्सेस करेला देखेर अनि हाउसमा आइहालेँ क्या अमृत सर। म त के हो ठुलै ताण्डव भएछ क्या हो भनेर।
यो त बवाल गरेछ त यार यिनीहरूले त आज। के भयो
म पनि अमृत दाईलाई कसले टेन्सन दियो भनेर नि आइरह।
सर? त्यस्तो के को सब तपाईँहरूलाई मैले
बवाल हो दाइ, बवाल।
होइन, बब्बाल हो नि। हामी त पुरा पोजिटिभ छौँ त, पैसा कमाइरहेछौँ, के चाहियो र?
होइन, म त एकदम ह्याप्पी हुने कि के हुने यस्तो भयो, यस्तो लेखिदिँदै रहेछ साथीहरूले पनि thank you नै भन्छु नि म त।
किन र? कत्रो ठुलो कत्रो सानो कुरो हो र सर। अब सेयर मार्केटमा आइसकेपछि पैसा कमाउन के गाह्रो छ र हो? कि त डुबिन्छ कि त कमाइन्छ। अब कमाउन भनेर करोडौँ अरबौँ पो कमाइँदैन त, 2-4 हजार त कमाइहालिन्छ नि।
ए डेफिनेटली कुन कुरा
अब त्यो करोड कमाउँछु एकै दिन लाख लाख कमाउँछु भन्ने भने पो डुब्ने हो त। तपाईँ 4-5 हजार कमाउँछु डेली भन्ने भने त के टेन्सनै छैन।
त्यही
म डेली कमाइदिन्छु, ल लेखेर राख्नु, म डेली कमाइदिन्छु।
आनन्द सकिन्छ। कोही बेला हामीले कस्तो थिम लिएर आएको हुन्छ नि, एनी वान can trade भन्ने जस्तो कि सधैँभरि कस्तो
एकदम इजी छ हो। मार्केट खोल्ने बित्तिकै प्रायः जसो अहिलेको स्टकहरू तपाईँको 2-3% बढिहालेको हुन्छ, त्यसमा झ्यापो सेल राखिदियो भने सेल भइहाल्छ। एकछिनपछि तल झरे हुन्छ, किने भइहाल्छ, केही न केही प्रफिट भइहाल्छ। त्यही दिन बाई पनि हुन्छ, त्यही दिन सेल पनि हुन्छ। तर अब मान्छेमा भर पर्छ, कतिको मान्छेको सार्प छ, अब कतिको खेल्न सक्छ। हामीमा यस्तो छ क्या अमृत सर, किनिसकेपछि थोरैमा अलिकति पर्सेन्ट बढेन अझै बढ्छ कि भनेर बेच्न सक्दैनौँ, अनि घटेपछि पनि बेच्न सक्दैनौँ, अब फेरि फर्किन्छ कि फर्किन्छ कि भन्दै अनि दिनदिनै कुर्छौँ। त्यहीले हो डुब्ने। अनि बाई गर्दा
पनि यहाँ कस्तो पनि देखिरहेको
अनि बाई गर्दाखेरि फेरि जस्तोमा पनि बाई गरिदिन्छौँ, त्यही हो। बाई जबसम्म तपाईँको फुल सेटअप मिल्दैन तबसम्म बाई नगरे त भइहाल्यो। अरूको लैलैमा लाएर बाई गरेपछि सकिहाल्यो।
होइन, यहाँ के भन्छ सर, कस्तो देखिरहेको छ थाहा छ मैले मान्छेहरूले एउटा गुनासो कस्तो देखिरहेको छ भन्छ नि, गुनासो भन्छ कि भनौँ न, एउटा कस्तो मान्छेहरूले पिर पोखिरहेको छ भन्छ नि, जस्तै किन्यो होइन, अब कसैले भनेर नै किनेको हुन्छ डेफिनेटली, त्यो त ठिकै छ भनौँ न, कसैले उसमा किन्यो अनि जब बढ्नु थाल्छ नि, बढ्ने बेलामा एउटा बेच्ने बेला आउँछ कि सर जहिले पनि।
हो हो।
त्यो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ क्लब हाउसको कुरा सुनेर यताउतिको कुरा सुनेर होइन, मानिसहरूको त्यो कुरा सुनेर चाहिँ नि उहाँहरूले के गर्नु हुँदो रहेछ भने ए मैले त सुनेको यो अझ पनि माथि जान्छ, यसले उठाइरहेको छ भन्ने सुन्दो रहेछ कि होइन। अनि त्यो सुन्यो, अनि त्यसमा कस्तो हुन्छ भने त्यो डमरू क्यान्डल या सानो क्यान्डल बनेको हुन्छ नि,
हजुर हजुर।
लामो विक बनेको जस्तो, अनि त्यो कस्तो स्टक बढ्न सकेको हुँदैन, माथिबाट सप्लाई आइसकेको हुन्छ कि हामीले देखि आएको टन्नै देखिरहेको हुन्छौँ नि त, अब रेल्टामा अब त्यो देखिरहेको हुन्छ।
इन्डिसिसन।
अनि त्यहाँबाट त्यो बेची हुँदैन कि त्यो मान्छेहरूले आउँदैन किन भन्छ भने कान सुनिरहेको हुन्छ कि यसले उठाइरहेको छ, यसले उठाइरहेको छ, यसले उठाइरहेको छ, यस्तो यस्तो ठाउँबाट सुनेको भनेर, जब कि बेचिरहेको छ मान्छेहरूले होइन। अनि त्यहाँबाट भोलिपल्ट एक दिन क्यान्डल रातो भयो होइन, अनि त्यहाँ के भन्छ अस्तिको यहाँ प्रफिट बुकिङ हुन्छ कि यो प्रफिट बुकिङ हो, अलिकति आइहाल्छ नि, भोलि आउँछ, ठिकै छ, कुरा एकदम सही, गलत छैन। भोलि रातो तल आउँछ चार, अब हानु ओ my God, 500 किता किनेको 40-50 गइसक्यो होइन। अनि त्यहाँबाट अब के गरौँ त, अब अलिकति यस्तो भएको थियो, अलिकति म अलिकति लसमा छु, एभरेजिङ कहाँनिर गर्ने अलिअलि थाहा पाउँछ।
हो।
अनि त्यहाँबाट भोलिपल्ट उसले केही पनि गर्न सकेको हुँदैन, बेच्नु पनि सकेको हुँदैन, किन्नु पनि सकेको हुँदैन। भोलिपल्ट 12% लस सिद्धियो। अनि 10% तल घटी किनेको मान्छेहरूले सोधेको थिएँ अलिअलि चाहिँ नि, अनि उठाइदिएँ मैले फेरि अर्को 1000 केटा जति उठाइदिएँ, 500 किता जम्मा भयो।
भोलिपल्ट फेरि सब होइन, उसको फेरि झऱ्यो होइन।
फेरि घट्यो।
सुन्नुहोस् है, उसको पहिला नै सुरुमै त्यो प्रफिट बुकिङ आएको बेलामा नि प्रफिट भाइले जस्तो प्रफिट लिएर भाग्यो भने चाहिँ नि टेन्सन थियो।
अँ।
सुन्यो कुरा है,
हो, होइन, अलिकति तपाईँको ग्रिडी हुनु हुँदैन के। अब तपाईँ 5-10% आफूलाई फाइदा छ भने त should be exit नि, कति कुरेर बस्नु।
एनालाइसिस
कुनै सबै अहिले राधी र तपाईँको एनजिपिएल जस्तै हुन्छ र सबै तिनीहरूले पनि त अब कति मान्छेलाई कति पेनिक बनाएको छ त, कुनै कुनै दिन रातो क्यान्डल बनाएकै हुन्छ। अब त्यहाँ निक्लिन त निक्लिरहेछन् नि, बाहिरहरू सेलर भइरहेछन् त्यहाँ, त्यो जहाँ पनि त्यही हुन्छ नि।
अनि
आफ्नो एउटा टार्गेट लिने, अब त्यही फिबोनाकी नै लाएर तपाईँको 1.6सम्म कुर्न सकियो। अब हेर्ने त्यहाँ पनि कतिको मोमेन्टम छ, अब आरएसआईमा डाइभर्सनहरू कतिको भइरहेछ त्यहाँ हेर्ने, अब भोल्युमहरू पनि हेरिरहनु, त्यहाँ धेरै चिज छ।
अनि
मार्केट राम्रोसँग पेसेन्ट भएर हेर्ने भने छर्लङ्गै लगभग लगभग देखिन्छ, नदेखिने होइन, तर ग्रिडी चाहिँ हुनु भएन क्या।
अनि किङ त्यही त सुन्नु न, म भन्छु तपाईँलाई अझै बताउँछु सुन्नु न। अनि उनीहरूले के गर्छ, फ्लोर सिट हेरेर हुन्छ कि, फ्लोर सिटमा सेयर खालि बाई गर्ने मात्रै हेरेर हुन्छ कि, ए यसले पनि किनेको छ, यसले उठाएको छ, बेस्ट कसले बेचिरहेको छ मतलब नै छ, किनेको हेरेर हुन्छ, ओ उसले पनि किनेको रहेछ, ए हो र ल उसले पनि किनेको, सबले किनेको मात्रै हेरेर उसले बेचेको चाहिँ हेर्दैन होइन।
यसले
ल
त्यस्तै हो सर, सुरु सुरुमा अब धेरै गाह्रो पनि छ, भने जस्तो सजिलो पनि छैन। अब जस हामीले अब जानेको कुरा हामीले सिकाउने हो, गाइड गर्ने हो, हामीले नजानेको कुरा अब हामीभन्दा सिनियरहरूबाट हामीले सिक्ने हो। यसरी नै चल्नुपर्छ।
त्यो त त्यही हो।
तर यहाँ कतिपय साथीहरू कस्तो हुन्छ भन्दाखेरि अब कुनै दिन एउटालाई यस्तो इन्डिकेटर लगाएर हेर्नुहोस् न भनेर दियो भने अनि उनीहरूलाई चित्त बुझ्दैन, अनि त्यहीमा डिस्कस हुन्छ क्या। यहाँ त्यही के, अब उनीहरूले भनेको हुनुपर्ने,
उनीहरूले
त्यस्तो कहाँ हुन्छ र।
है, त्यो पनि उहाँहरूले सोधेको जस्तो चाहेको जस्तो एन्सर चाहिन्छ हामीले दिनु।
अँ, त्यही।
त्यो फेरि उहाँ नचाहिने एन्सर दिने बित्तिकै फेरि यस्ता र उस्ता।
फेरि उसलाई यहाँ त सबै just they are only manipulate brain हो क्या, अरूको ब्रेनलाई चाहिँ कसरी हुन्छ त्यो गर्ने, अरू केही उनै छैन।
अनि यस्तो तालले हुन्छ र भन्ने यहाँ के बोलाएर के भन्छ, स्टक मार्केट भनेको त कस्तो छ भन्छ नि, पानी त्यो खोलामा पानी बगिरहेको जस्तै एकदम त्यो वर्षामा बगिरहेको छ पानी, जहाँ कहाँबाट तिम्रो कुन धाराबाट धेरै पानी आउँछ त्यता तिर्यौँ जस्तो लाग्छ कि मान्छेहरूलाई, एकदम सजिलो जस्तो।
स्टक मार्केट चाहिँ त्यति सजिलो पनि छैन क्या अमृत सर, यहाँ पैसा कमाउनु।
भाइ
यसले चाहिँ मान्छेलाई फेरि
मान्छेले
पैसा कमाउन गाह्रो छैन हौ प्रकाशजी, पैसा कमाउन गाह्रो छैन।
हो, मैले पनि त त्यही भनिरहेको छु त हौ।
करेला एप्स युज गर्नुहोस्, पैसा मनग्गे कमाउनुहोस्।
हाम्रो मान्छे कहाँ हो यत्रो दिन बेपत्ता।
म के को बेपत्ता हुनु, तपाईँ करेलाजी बेपत्ता हुनुभयो।
अहिले करेलाको सिजन थियो यार, बारीमा करेला टिप्दा टिप्दा अब एक दुई ट्रक बेच्न पठाएको कि, अब म फ्री हुन्छु भोलिदेखि।
अब त्यो दुई ट्रक करेला बेच्नुहोस्, करेला एप्स युज गर्नुहोस्, मनग्गे पैसा।
करेला एप युज गरेको त कति भयो अमृत सर हामीले?
3 महिना जति भयो होला।
अनि
3
तपाईँलाई लेखेर राख्नु, मैले स्टकै भनिदिन्छु कति कति। अहिले त मैले बिर्सेँ, अमृत सरलाई थाहा छ कुन कुन हामीले किन्यौँ त्यो बेलामा। त्यही करेला दिएको, करेलाको उसमा हेर्नुहोस् कि F1मा गएर स्ट्राटेजीमा हेर्नुहोस्, त्यहीँ देख्नुहुन्छ कि कुन कुन कति कति सेल आएको थियो, कति पर्सेन्ट राइज भयो भन्ने कुरो त्यहीँ हेर्नु न ल, कति पर्सेन्ट देख्नुहुन्छ त्यहीँ ल। अनि त्यो उस न हेर्नु, त्यस्तो अलिअलि फल्स होला होइन, तर केही छैन। को कोले चलाउनुहुन्छ हेर्नु। अब त्यही हो, अलिकति डिसिप्लिनमा बसेर ट्रेड गर्नु परेन।
तपाईँ एउटा कुरो प्रकाशजी, एउटा कुरो छ तपाईँलाई, तपाईँले करेला चलाउनुहुन्छ मलाई थाहा छ होइन? तपाईँले करेला, ए सुन्नुहोस् न, करेलाले एनआरएनलाई कुन लेभलमा कति सयमा सेल दिएको थियो त्यो तपाईँले भन्नुहोस् त ल आजको बसाइमा।
म अफकोर्स मैले चलाइरहेको छु। त्यो त मैले अमृत सर भनिदिनु त तपाईँले।
होइन, मैले गरिरहेको छु कि सब अर्को काम गरिरहेको छु कि मैले।
होइन, त्यो त अब यस्तो हो क्या, सुन्नु न, एपले
होइन, तपाईँ यहाँ नभने नि प्राइभेटमा आएर भन्नुहोस् ल। प्रकाशजी म्यासेज लेख्नुहोस् ल, म्यासेज लेख्नुहोस्
अब यही हो क्या त। न मैले छोड, मैले त्यस्तो केही भनिनँ डिबेट। अब कुनै कुनैमा फल्स होला, त्यो कुनै बात छैन, एकुरेट। अब उसको पनि त त्यो एपहरूको पनि त एउटा उनीहरूले पनि त्यो सिस्टममा अब के के सेट गरेर त्यही अनुसारले दिने हो। अब त्यो त्यस्तो होइन, सबैमा अरूमा पनि छ नि, कुनै कुनैले राम्रो राम्रोमा राम्रो पनि दिइरहेछ, त्यो छ। अरू स्ट्राटेजी पनि हेर्न सकिन्छ त्यहाँ। अब तपाईँको तिनवटा छ, हेर्नु न तपाईँ किन त्यस्तो अब डाइरेक्ट सेल त दियो नि, बाई त दियो नि एनआरएनले, तर त्यहाँबाट त मलाई लाग्दैन कि लस भएको छ मान्छेहरू एनआरएन किनेर।
होइन, कुन चाहिँमा भनेको के, कुन चाहिँ स्टकमा ल
ल। एनआरएन नै हेर्नुहोस् न,
एनआरएन कि एनआरएम
एनएन एनआरएन एनआरएन।
पत्रिकामा? त्यही त, त्यही त एनआरएनमा के त अनि ल दियो त, अनि के त्यो मान्छेको स्टप लस त हनाएन होला के र?
करेलामा 26, सरी 25 मा सेल सिग्नल है। त्यसपछि त्योभन्दा पनि त्यो सेल सिग्नल कहिलेको बाई सिग्नल हो भने चाहिँ नि सुन्नुहोस् है, एक टिप्नुहोस् ल।
एकछिन है, म आज टिप्छु नै, कतिको एकुरेसी रहेछ तपाईँको आज। ल भन्नुहोस्, सुरु गर्नुहोस् है।
होइन,
बाई कहिले दिएको थियो ल भन्नुहोस्।
1/12, 1/12
1/12मा बाई दियो,
है। तपाईँको सेल कति छ भने चाहिँ 2/11
2/11मा सेल दियो,
है। अनि त्यसपछि 2/13मा अर्को बाई, ठिक छ, टिप्नुहोस्।
2/13मा फेरि बाई दिन्छ होइन?
ठिक छ, टिप्नुहोस्, टिप्नुहोस्, म बताइदिन्छु
ल ठिक छ।
है।
त्यसपछि
त्यसपछि तपाईँको 3/4मा सेल छ,
3/4मै सेल दियो,
ल टिप्नुहोस् है। अर्को छ तपाईँको 3/24 बाई छ,
3/24मा बाई दियो,
3/27मा सेल छ
3/27मै सेल दियो। ल ठिक छ।
है। तपाईँको 4/17मा बाई छ,
4/17मा बाई छ, फेरि
4/21मा सेल छ।
4/21मै सेल छ।
अब एउटा बाई छ, त्यसको सेल आएको छैन नि है। अब तपाईँको यसको टोटल तपाईँको छ नि, तपाईँको एलटिभी यसको मिड पोइन्टलाई क्यालकुलेसन गर्नु, होइन, यसको हाई र लोको डिभाइडेड टू गरेर चाहिँ किनेर बेच्ने एरिया तपाईँ राख्नुहोस्, कहाँ किन्न सक्नुहुन्छ, कहाँ बेच्न सक्नुहुन्छ। यसमा टोटलमा तपाईँ कति प्रफिट छ र कति लस छ तपाईँ आफै गर्ला।
ल हुन्छ, म यसको अध्ययन गर्छु।
होइन, ल साथी, अब हो हजार हो म्याक्सिमम ब्रो।
काम छैन हो यो करेला सरेला यिनीहरू केही एप्लिकेसन चलाउनु पर्दैन क्या। बजारमा पैसा हालेर 2 वर्ष सुत्दियो भने हुन्छ यार, के तनाव लिएर यार, छ्या। हावाको तनाव लिएर हुन्छ बजारमा। थोरै यो बजार 2 दिनमा 20 दिनमा 21 दिनमा पैसा डबल बनाउने ठाउँ हो यो यार। पैसा हाल्ने 2 वर्ष निदाइदिने हेर्नुहोस्। डिस्प्ले दाइ